यहाँ अर्को शक्ति पनि छ। हेर्नुहोस्, यो 58 जेठ 19 होइन र यो 53 सालको महाकाली सन्धिको समय होइन। यो नेपाली सेनाले पनि हेक्का राखोस्, यो 2058 साल जेठ 19 होइन, दरबार हत्याकाण्डको समय, यो महाकाली सन्धि गर्दाको समय होइन।
अब सेना
2053 सालको यो महाकाली सन्धिका पक्षधरहरूले चाहिँ हिसाब किताब राखुन्। यहाँ अर्को शक्ति पनि छ र यदि एमसीसी पारित गराउने कोसिस गरिन्छ भने, यो हिसाब किताबबाट एमसीसी पारित गराउने कोसिस गरिन्छ भने तिनले आफ्ना परिवारलाई आफ्ना हिसाब किताब दिएर चाहिँ तपाईँको पारित गराउने कोसिस गरून् र मुलुकमा अर्को शक्ति पनि छ र ती लास हुनेछन्। धारा 7 को दफा 7(1) मा के भन्छ, सबभन्दा खतरनाक हेर्नुहोस् यो। त्यसकारण प्रकाश चन्द्र लोहनीजी जस्ताले यो हेर्नु भएको छैन, होइन
एकचोटि अध्ययन गरौँ उनीहरूले भन्नुहुन्छ तपाईँहरूलाई, उहाँहरू
होइन छैन भन्नु। यो हेर्नुहोस्, प्रकाश चन्द्र लोहनीका छोराछोरीले अमेरिकामा बेस्याले चलाउलान्। अब म
डाक्टर महत, डाक्टर रामशरण महत यसकै पक्षमा हुनुहुन्छ।
होइन, यो त रामशरण महत पाल चोर चाहिँ तपाईँको चाहिँ के भन्दा सिआईको एजेन्ट, यो नेपालका हेर्नुहोस् है, उही नै हिँड्छ क्या।
अनि राजतन्त्र र हिन्दू राष्ट्रको वकालत हुने, जबकि संविधानको विरोधी हो त्यो।
फेरि वकालत जबकि ऊ संविधानको विरोधी, यो संविधानको शपथ पनि ऊ खान्छ। पश्चिमाहरूलाई चेकअप गर्नको निमित्त होइन।
केपी ओली सिआइएका एजेन्ट हुन्,
केपी ओलीको अब केही बाँकी छ, नाङ्गो निर्वस्त्र होइन। र यो तपाईँलाई बडो अचम्म लाग्ला, हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको अक्सिजन नलिएर आत्महत्या गरेको छ र केपी ओली बाँच्नु आवश्यक छैन, गिरिजाप्रसाद जस्तो आत्महत्या गरे भन्छ। चिनिया राष्ट्रपतिको भ्रमण रोक्न खड्गौली कम्मर कसरी लागेका थिए, यो होइन, यो मैले लेखेको छु तपाईँ होइन।
यो पनि सुनिन्छ कुरो। अहिले कुरो उठिरहेको छ नि त यहाँ,
सिआइए एजेन्ट देवेन्द्र पौडेल जो तपाईँको के भन्दा मुक्तिनाथ अधिकारीको हत्यारो पनि हो, हेर्नुहोस्।
हो हिजो मात्र
र त्यहाँभित्रको चाहिँ ककस छन् तपाईँको चाहिँ वर्षमान पुन, तपाईँकै रोल्पा मान्छे होइन, वर्षमान पुन जस्ता ककस तपाईँको अमेरिकनले पालेका छन् दलालहरू छन् तपाईँको यो पक्षमा पूर्व माओवादीभित्र पनि उभिएका छन्। पछि त अर्जुन बाबु हाम्रो 20-21 जना सांसद थिए, सबै महाकाली गर्ने भएछन् हेर्नुहोस्, पैसा पाएर।
राज सरले भने
भने यो प्रकाश चन्द्र लोहनी भन्ने पनि त्यही दलाल हो पश्चिमाले खडा गरेको
तिनै देवेन्द्र पौडेलले व्हिप लाएर भने पारित गरिन्छ भनेको।
होइन। ऊ दलाल त बोल्नु नै भयो नि, उसका छोराछोरी त अमेरिकामा बेस्याले चलाउनु चाहिँ तपाईँको पठाइसकेका छ, तपाईँको 17,000 जनताको लासमाथि। शेरबहादुरजी जस्ताले सिकलास राणाहरू लिएर तपाईँको अमेरिकातिर राम्रो बेस्याले खोलेको छ। उहाँको छोराले चाहिँ कहाँ लन्डनतिर एउटा चाहिँ केटी बिगारेर अरू तपाईँको करोडौँ रुपियाँ तिरेर चाहिँ छोरो फुत्काएर ल्याउनु भएको छ। कमल थापाले बेस्याले चलाए हुन्छ होइन, केपी ओलीले बेस्याले चलाउँदा हुन्छ तपाईँको। त यो एमसिसी यो हेर्नु जरुर
अनि तपाईँलाई आरोप लाग्ला नि त समृद्धिको यात्रा रोक्ने अर्जुन ज्ञवाली रहेछ भनेर एमसिसी रोक्दै गर्दाखेरि
होइन, यो होइन, यो होइन, मैले तपाईँलाई भने यो डकुमेन्ट समृद्धिको यात्रामा छ। परराष्ट्र मन्त्री तपाईँको पागल हो कि सज्जन हो चाहिँ तपाईँको चाहिँ यो परराष्ट्र मन्त्री सञ्चार मन्त्री मलाई बडा गजब लाग्छ। यो डकुमेन्ट चाहिँ तपाईँको चाहिँ त हेरेको छन् छैन
तपाईँले डकुमेन्ट यसरी प्रस्तुत गरिसक्नुभयो।
हेर्नुहोस् है, यस्तो सम्झौता तपाईँको चाहिँ राष्ट्रलाई, यस्तो सम्झौतामा चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई धकेलेर यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ इरान र अफगानिस्तान चाहिँ तपाईँको बनाउने केपी ओलीका छोराछोरी छैनन् होला, हाम्रा त छोराछोरी छन्। भोलि यो देशमा चाहिँ तपाईँको चाहिँ हाम्रा छोराछोरी युरोप र कमल थापा र तपाईँको चाहिँ शेरबहादुरका छोराछोरी त शेरबहादुरको अहिले भर्खर छोराले चाहिँ तपाईँको लन्डनतिर कसलाई बिगारेर तिर ल्याएको छ उतैतिर बस्लान्, हाम्रा त यहीँ गर्छन्। सैनिक जनरल का छोराछोरीहरू चाहिँ युरोप र अमेरिकातिर होलान्, यहाँका चाहिँ तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ यी करप्टेडहरूका चाहिँ तपाईँको चाहिँ बाहिरतिर। तर तपाईँ हाम्रा छोराछोरी त यो धरतीमा छन् नि, यो धरतीमा भोलि चाहिँ तपाईँको जीवन तपाईँको चाहिँ बिताउनु पर्छ नि त। त्यसकारण प्रश्न तपाईँको मातृभूमिको रक्षाको प्रश्न हो।
जिज्ञासा तपाईँको, प्रश्न हाम्रो, उत्तर सरकारवालाको। चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। तीन घुम्ती टिभीको प्रस्तुति चुरो कुरोमा मुख्यतया हामी देशको राजनीतिक, आर्थिक र सांस्कृतिक विषयको समस्याको समाधानका निम्ति चुरो कुरो पत्ता लगाउने प्रयास गर्छौँ। हाम्रो टेबलमा जो अतिथि आउनुहुन्छ त्यो अतिथिसँग सकेसम्म हामी समसामयिक विषय र राष्ट्रको सवालको विषयमा चुरो कुरोसम्म पुगेर दर्शकलाई त्यो विषयको बारेमा जानकारी गराउँछौँ र सकेसम्म जुन समस्या हुन्छ त्यो समस्याको समाधानको बाटो पहिलाउने कार्यक्रम चुरो कुरोको उद्देश्य हुन्छ र मकसद रहन्छ। आजको चुरो कुरोमा पनि हामी त्यस्तै एउटा विषयमा केन्द्रित भएर गहन छलफल गर्दैछौँ, जहाँबाट हामी यस्तो चुरो कुरो निकाल्छौँ जसले राष्ट्रमा देखिएको समस्याको समाधान होस् र जनता नागरिकलाई त्यो कुरोले सुसूचित पारोस्। त्यो हाम्रो लक्ष्य हो। यति बेला मुलुकमा एमसिसी प्रकरणले एउटा तरङ्ग उत्पन्न गरेको छ, जुन एमसिसीले गर्दा हामी सामाजिक सञ्जालमा देख्छौँ नागरिकहरू प्रष्ट रूपमा दुई कित्तामा विभाजित भएका छन्, त्यो पनि राजनीतिक दलहरूको गैर जिम्मेवारीका कारणले। राजनीतिक दलहरू, अझ भनौँ सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल र अन्य दलहरू एमसिसीलाई संसदबाट पारित गराउन कम्मर कसेर लागेका छन्। तर राष्ट्रलाई माया गर्छु भन्नेहरू, राष्ट्रको लागि चिन्ता गर्नेहरू एमसीसी को विरोधमा उत्रिएका छन्। आखिर यो एमसीसी भित्र के छ विरोध गर्नुपर्ने? किन एमसीसीले देशमा अप्ठ्यारो स्थिति सिर्जना गर्छ? यो विषयमा केन्द्रित भएर आज हामी राजनीतिक विश्लेषक अर्जुन ज्ञवालीसँग तीन घुम्ती टिभीको चुरो कुरोमा छलफल गर्दैछौँ र चुरो कुरो पत्ता लगाउने प्रयास गर्दैछौँ। आखिर एमसीसी किन बाधक छ? सँगसँगै यति बेला प्रतिनिधि सभाले एक महिनाको यो बन्धकपछि सभामुखको उम्मेद्वार पाएको छ, जो निर्विरोध जस्तै भएका छन्। 12 गते चुनाव तोकिए तापनि उनी निर्विरोध जस्तै छन्, तर उनको विषयलाई लिएर पनि केही विवाद देखिएको छ। उनलाई अर्जुन लामाको हत्यासँग जोडेर इन्सेकले त सभामुख नबनाऊ भनेर अपिल गरिसक्यो। के हो यो? यो विषयमा पनि आज म छलफल गर्ने प्रयास गर्नेछु। त्यसका लागि तीन घुम्ती टिभीको चुरो कुरोमा म राजनीतिक विश्लेषक अर्जुन ज्ञवालीलाई स्वागत गर्छु। अर्जुनजी, चुरो कुरोमा स्वागत छ।
नमस्कार।
तपाईँको प्रस्तुति हेर्दा, तपाईँले बोल्ने अभिव्यक्ति हेर्दा साँच्चीकै भन्ने हो भने ती अभिव्यक्तिमा राष्ट्रको माया त पाइन्छ, तर तपाईँ जहाँनिर बोल्नुहुन्छ, जे बोल्नुहुन्छ विवादास्पद र मान्छेको शरीरका रौँ नै ठाडो पार्ने गरी डरलाग्दो किसिमको अभिव्यक्तिहरू दिनुहुन्छ। आखिर तपाईँ किन यसरी बोल्नुहुन्छ अर्जुनजी मिडियामा?
दुईटा ठिक, तपाईँले ठिक प्रश्न गर्नुभयो।
म यहाँबाट सुरु गरेँ है।
दुईटा कुरा हुन्छ। एउटा राजनीतिक जीवन पार गरेर आएको सामाजिक मान्छे, उसले जीवनमा के गर्छु भनेर आएको हुन्छ। जब एउटा इमान्दार मान्छेले त्यो देख्दैन, त्यसले आफ्ना अभिव्यक्तिहरू काहीँ न काहीँबाट व्यक्त गर्छ। मैले व्यक्त गरिरहेका अभिव्यक्तिहरू तिनै अभिव्यक्तिहरू हुन्। र अब तपाईँले भन्नुभयो विवादास्पद कुराहरू, म अहिलेसम्म कुनै पनि विवादास्पद कुराहरू बोलेको छैन। हेर्नुहोस्,
तपाईँले बोलेका कुराहरू 100% साँचो कुराहरू हुन्,
मैले बोलेका कुराहरू 100% साँचो कुराहरू हुन्।
त्यो पुष्टि गर्ने आधार चाहिँ के दिनुहुन्छ तपाईँ?
होइन, पुष्टि गर्ने आधारहरू अर्जुन ज्ञवालीले योभन्दा पहिला लेखेका कुराहरू, किनभने मैले मेरो लेखन आज देखेको म 2054 सालदेखिको लेखन हो होइन। अर्जुन ज्ञवालीले प्रकाशित गरेका पुस्तकहरू र अर्जुन ज्ञवालीका अभिव्यक्तिहरू एकछिनलाई तपाईँको तितो लाग्न सक्ला होइन, किनभने हामी एउटा पार्टी, गुट, एउटा समूहका आग्रहहरूबाट चाहिँ तपाईँको चाहिँ प्रेरित भएका छौँ होइन। त्यो आग्रहबाट तपाईँ चाहिँ मुक्त हुनुभयो भने र एकछिन तपाईँले चाहिँ त्यसलाई आफूले पनि समीक्षा गर्नुभयो भने एउटा सचेत नागरिकको रूपले प्रस्तुतिका शैलीहरू आफ्ना हुन सक्छन् होइन, प्रस्तुतिका शैलीहरू भिन्न हुन सक्छन् होइन। त्यसले अर्जुन ज्ञवालीले दिएका अभिव्यक्तिहरू तपाईँको चाहिँ के भन्दा हाइपोथेटिकल अभिव्यक्तिहरू होइन।
तर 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 नि मलाई जिज्ञासा लागेको कुरा अर्जुनजी, तपाईँले अघि एउटा कुरा गर्नुभयो कि यत्रो राजनीतिमा लागियो, राजनीतिमा लागेर देखेका कुराहरू, भोगेका कुराहरू म बोल्दैछु जो साँचो हुन् भन्नुभयो। काहीँ कतै राजनीतिमा लाग्दाखेरि तपाईँका समकालीनहरू, तपाईँका सहकर्मीहरू आज जहाँ छन् त्यहाँ अर्जुन ज्ञवाली पुगेन, त्यो नैराश्यताले कतै अर्जुन ज्ञवाली यो कुरा बोल्दै त छैन भन्ने कुरा पनि उठ्छ के
तपाईँले होइन, तपाईँले ठिक कुरा गर्नुभयो। अर्जुन ज्ञवालीले राजनीतिमा कहिले पनि कुण्ठा राख्दैन। हेर्नुहोस्, अहिले मलाई पूर्व एमालेका केही साथीहरूले मेरो पछिल्ला अन्तर्वार्तापछि उहाँहरूले चाहिँ तपाईँको फोन गर्नुभएको थियो। मैले भने तपाईँहरूको पक्षमा मैले गोरखापत्रदेखि अन्नपूर्ण पोस्टदेखि चिनसँग जुन एउटा सम्झौता भयो लेखेका तपाईँको 25-30वटा तपाईँको जुन राष्ट्रिय पेपरहरूका आर्टिकलहरू त अहिले चाहिँ सुरक्षित छन्। तपाईँहरूले चाहिँ के भन्दा प्रेस काउन्सिलमा गएर ती पत्रिकाको अफिसमा गएर डकुमेन्ट हेर्न सक्नुहुन्छ। त्यति बेला त तपाईँहरूले अर्जुन ज्ञवालीलाई चिन्नु भएको थिएन, अहिले बल्ल चिन्नुभयो। त्यसैले अर्जुन ज्ञवालीले हेर्ने भनेको एजेन्डामा हो। जस्तो तपाईँले भने नि, म माओवादी युद्धप्रति सहमत राख्ने मान्छे होइन। त्यसका दस्तावेज हुन् बाइबल र माओवाद र मेरो भर्खरै तपाईँको दसैँभन्दा अगाडि प्रकाशित भएको पुस्तक नारायण रेड्डी हत्याकाण्ड सेना र माओवादी।
यो।
तर एमसीसी प्रकरणको प्रश्नमा तपाईँको के भन्दा जो महरा प्रकरण तपाईँको जुन घटना घटाइयो, तथापि त्यो सांस्कृतिक रूपमा कमजोरी हो, यो मैले भन्दै आएको छु, उहाँको व्यक्तिगत कमजोरी हो। यो तपाईँको चाहिँ उहाँले टेबलमा रोकेर राष्ट्र बचाउने जुन प्रयत्न गर्नुभएको थियो त्यसको शिकार उहाँलाई बनाइयो। त्यो विषयमा चाहिँ तपाईँको चाहिँ मैले दिएको अभिव्यक्ति, यो अभिव्यक्ति दिँदा कसैले मलाई माओवादी देख्ला होइन। हिजो तपाईँको के भन्दा केपी ओलीले चीनसँग सम्झौता गर्दाखेरि त्यो सकारात्मक हो भन्दा कसैले एमाले देखेको होला होइन। तपाईँको कतिपय चाहिँ तपाईँको दरबार हत्याकाण्डका चाहिँ तपाईँको के भन्दा षड्यन्त्रात्मक कुराहरू गर्दा कसैले राजावादी देख्ला, त्यो तपाईँको देख्ने दृष्टिकोणका कुराहरू हुन्। र तपाईँको चाहिँ मैले जुन यो चाहिँ तपाईँको चाहिँ पछिल्ला र मेरा हिजोका मेरो सुरुदेखिको लेखन अथवा चाहिँ मेरा अभिव्यक्तिहरू भनेको राष्ट्रप्रति केन्द्रित हुन्, त्योभन्दा बाहिर मेरो कसैप्रति कुण्ठारो चाहिँ होइन।
तर ठिक छ, तपाईँले अघि जुन दृष्टान्त पेश गर्नुभयो, मैले फल्नु गर्दा माओवादी देख्ला, मैले फल्नु गर्दा एमाले देख्ला, मैले फल्नु गर्दा दरबारको नजिकको देख्ला भनेर तपाईँले आफै भनिरहँदा मलाई लागेको जिज्ञासा चाहिँ के हो भने अर्जुनजी, के अर्जुन ज्ञवाली जङ्गे बोल्यो कि बोल्यो जस्तै उसले बोलेका कुराहरू ढुङ्गामा लेखिएका अक्षर हुन् जुन कुरा हामीले सत्य मान्नै पर्ने, के छ पुष्टि भनेर म सोध्दैछु।
होइन तपाईँले होइन ठिक छ, तपाईँले सत्य मान्नै पर्छ भन्ने कुरा होइन, होइन बोलेर होइन, मेरा डकुमेन्टहरू छन्, त्यो तपाईँले नहेरेको हुन सक्नुहुन्छ होइन।
तर बोलेर मात्रै त भएन नि त अर्जुनजी, त्यो मेरो कमजोरी हुनसक्छ।
तपाईँ त्यो तपाईँले किनभने बाइबल माओवाद त अहिले छैठौँ एडिसन आउँदैछ होइन, तपाईँले चाहिँ नहेरेको हुनसक्छ। दसैँभन्दा अगाडि मेरो चाहिँ महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण करिब करिब 500 पेजको एउटा पुस्तक र अर्को नारायणहिटी हत्याकाण्ड सेना र माओवादी पुस्तक बजारमा छ। तपाईँले त्यो नहेरेको हुन चाहिँ तपाईँको चाहिँ सक्छ। त्यसले तपाईँको मैले कसैलाई पनि हेर्दा राजनीतिक कुण्ठा र अभिव्यक्तिको रूपमा चाहिँ तपाईँको चाहिँ अर्जुन ज्ञवाली हेरेको छैन। अब जस्तो तपाईँ भने मैले तपाईँको महाराजीको जो चाहिँ तपाईँको चर्च कनेक्सनको कुरा त मैले नै पहिलो सार्वजनिक गरेको, त्यो बाइबल माओवाद उहाँको फोटोसहित छ। तर म आज महराले यो राष्ट्र बचाउने कुरामा त उहाँले गरेको भन्ने कुरा म बोल्दैछु। त्यति बेला महराको चाहिँ तपाईँको फोटो राखेर उ गर्दा अर्जुन ज्ञवाली चाहिँ तपाईँको चाहिँ के भन्दा माओवादी नहुने होइन। अहिले तपाईँको के भन्दा एमसिसीको प्रकरणमा तपाईँको राष्ट्रको पक्षमा तपाईँको चाहिँ के भन्दा कम्तीमा पूर्व माओवादी चाहिँ उभिएको छ भन्दा अर्जुन ज्ञवाली चाहिँ तपाईँको माओवादी प्रस्ताव हुने, प्रचण्ड प्रस्ताव हुने
भनेपछि अर्जुन ज्ञवाली इस्युजको आधारमा बोल्छ, अरू केही पनि होइन।
इस्युको आधारमा बोल्छ र राष्ट्रिय मुद्दाको आधारमा र राष्ट्रिय हितको पक्षको मुद्दाको आधारमा बोल्छ
अब मलाई एक शब्द भनिदिनुहोस्, को हो अर्जुन ज्ञवाली? जनताले चिन्न पर्यो नि त, अब मिडियामा बोलेर मात्रै त भएन नि, को हो एक शब्दमा भनिदिनुहोस्।
होइन। अर्जुन ज्ञवाली होइन, अर्जुन ज्ञवाली होइन, तपाईँले अर्जुन ज्ञवाली अर्जुन ज्ञवाली हो। अर्जुन ज्ञवालीले लेखेका योभन्दा अगाडिका तपाईँको चाहिँ पुस्तकहरू र योभन्दा अगाडिका, किनभने म त अहिलेदेखि लेखेँ होइन, 54 सालदेखि तपाईँको चाहिँ लेखिरहेको मान्छे हो।
मैले अझै ठ्याक्क उत्तर खोजेको, मान्छेले के जान्न चाहन्छन् भने अहिलेको मान्छे जनतालाई दर्शकलाई यति बेला यति बाठो भइसक्यो मान्छे, एउटा कुराको के विश्वास हुनुपर्छ उनीहरूलाई भने तपाईँ काहीँ बोल्नुहुन्छ, काहीँ तपाईँ कुनै फोरम पाउनुहुन्छ, काहीँ तपाईँले चर्चा परिचर्चा कमाउनुहुन्छ भने पक्कै पनि त्यसको पछाडि कुनै न कुनै ब्याकफोर्स हुन्छ भन्ने मान्छे विश्वास राख्छन् के।
त्यसले गर्दा
त्यत्तिकै न म बोल्न सक्छु, न तपाईँ बोल्न सक्नुहुन्छ, न कुनै पनि पार्टीको नेता। पार्टीको नेताले भन्ने के छ भने जनताको ब्याकफोर्स छ भने जस्तै अर्जुन ज्ञवालीको पछाडि कुन शक्ति छ जसले अर्जुन ज्ञवालीलाई यसरी बोल्ने बनाएको छ के?
होइन अर्जुन
यो हो नि आजको विषय, चुरो कुरो
ज्ञवालीको पछाडि नेपाली जनताको शक्ति छ, नेपाली जनताको विश्वास छ पहिलो। र तपाईँको हाम्रो एउटा विचार समूह छ, त्यो हाम्रो विचार समूह भनेको के हो भन्दा राष्ट्रिय हितको पक्षमा साम्राज्यवाद विरोधी विचार समूह, त्यति मात्रै
त्यति मात्रै हो। तर तपाईँ जसरी बोल्नुहुन्छ नि, तपाईँलाई काहीँ धम्की आउँदैन? तपाईँ निष्फिक्री हिँडेको देख्छु म, होइन?
होइन भने त होइन
तपाईँलाई ज्यानको माया लाग्दैन? तपाईँलाई काहीँबाट कतैबाट तपाईँले ज्यान मार्ने धम्की, अहिले त भीमरावले ज्यान मार्ने धम्की आएर त्यत्रो नेतालाई भनेपछि
तपाईँले यो ठिक प्रश्न गर्नुभयो। यो धेरै साथीहरूले सोधेका प्रश्नहरू मलाई यस्ता दुई चारवटा धम्कीहरू आए। फेरि अर्को दिन त्यो तपाईँको मोबाइलको कनेक्सन तपाईँको चाहिँ मैले गर्छु, त्यो चाहिँ तपाईँको सिम फाले हुन्छ, त्यो चाहिँ तपाईँको स्विच अफ भएको हुन्छ। त्यस्ता तर्साउने प्रयत्नहरू त्यस्ता तर्साउने प्रयत्नहरू हुँदै आएका छन्।
ए तपाईँले तर्साउनेहरू।
त्यस्ता प्रयत्नहरू हुन्छन् नै, किनभने तपाईँको यो अस्वाभाविक होइन। तर पनि तपाईँको एउटा कि त तपाईँ चाहिँ के भन्दा यो विषयमा चाहिँ तपाईँको चाहिँ प्रवेश नगर्नु पर्थ्यो, तपाईँले चाहिँ एउटा फरक विषयमा चाहिँ तपाईँ चाहिँ जब यो विषयमा प्रवेश गरेपछि तपाईँले आफूले बुझेका कुरा हो त जनतालाई सुसूचित गर्ने कुरा हो, त्यो तत्काललाई विवादित देखिएला, तर सत्य कुरा त सत्य नै हुन्छ। त्यसैले आद्य शङ्कराचार्यले भन्नुभएको छ, संसार ढाँटे पनि तपाईँले आफूलाई ढाँट्न सक्नुहुन्न। त्यसले तपाईँ के भन्दा मैले अहिले जे अभिव्यक्ति त्यो दिइरहेको छु, म आफूले नढाँटिकन दिइरहेको अभिव्यक्ति।
तर तपाईँका यी अभिव्यक्तिहरू कहिलेसम्म आउँछन्? तपाईँ कहीँबाट सञ्चालित होइन, आफै स्वचालित हो भने निरन्तर आइराख्नेछन् राष्ट्रको लागि, जनताको लागि। कुनै शक्तिले पनि तपाईँलाई बुझो लाउन सक्ने छैन।
तपाईँ होइन, तपाईँले ठिक कुरा भन्नुभयो अर्जुन, मैले तपाईँलाई एक दिन ढाँटौँला, दुई दिन ढाँटौँला, तिन दिन ढाँटौँला नि त, चौथो दिनको दिन त अर्जुन ज्ञवाली के हो भन्ने कुरा त सत्य त आउँछ नि त। म तपाईँलाई कति दिन ढाँट्न सक्छु? त्यसले अर्जुन ज्ञवाली कहीँबाट सञ्चालित हो अथवा परिचालित हो भने पनि त्यो आउँछ एक दिन। तपाईँले ढाँटेर चाहिँ ढाँटिँदैन, म तपाईँले 3 दिन ढाँट्ने हो, 4 दिनबाट ढाँटेर ढाँटिन्छ र ढाँटिँदैन नि त, त्यो कुरा त आउँछ नि त बाहिर।
त्यसमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ।
म कन्फिडेन्ट छु त्यो कुरामा चाहिँ मलाई चाहिँ कुनै हुँदैन। मलाई कसैले केही भन्छ भने पनि मलाई हाँसो उठ्छ। म कतिपयले भन्छन् होइन तपाईँलाई त यसो भन्छ नि, भन्न दिनुहोस् न, त्यो त के भन्दा सत्य कुरा त भोलि त पहिला तपाईँले आफूलाई ढाँट्नु भएको चाहिँ छैन। म त कुरा तपाईँले संसार ढाँटे आफू ढाँट्न सक्नु।
तर मैले यो प्रश्न तपाईँलाई किन सोधिरहेको छु भने तपाईँलाई म आज जीवनकै पहिलोपटक देख्दैछु।
हजुर,
योभन्दा अगाडि म तपाईँलाई
यो बडो विडम्बना चाहिँ तपाईँको अर्जुन ज्ञवाली जस्तो सार्वजनिक जीवनको महत्त्वमा उसमा होइन खुल्ला जीवनमा रहेको मान्छेलाई अब तपाईँले चाहिँ के भन्दा पहिलोपटक तपाईँको र मेरो भेट नै हो।
यो मेरो मैले भनिरहेको छु त, अनि म भन्दैछु मेरा कमी कमजोरी मध्ये यो एउटा कमी कमजोरी पनि हो इतिहासमा।
हो,
हेर्नु है, अब मैले पहिलोचोटि देख्दैछु, तर तपाईँको भिडियोहरू म सबै हेरेर नै म तपाईँ कहाँ आइपुग्या हो, तपाईँसँग सम्पर्कमा आइपुग्या हो। मैले आफै भनिरहेको छु तपाईँलाई, तपाईँको भिडियो जब हेर्छु मेरै शरीरको रौँ ठाडो हुन्छ भनेपछि सर्वसाधारणको हालत के हुन्छ होला। त्यसकारण पहिलो कार्यक्रमको पूर्वार्धमा मैले अर्जुन ज्ञवालीको संक्षिप्त परिचय चाहिँ दर्शकलाई दिने प्रयास गरेँ। अब म मुख्य विषयमा प्रवेश गर्छु। तपाईँले भन्नु केही छ यो तपाईँको परिचय?
होइन, केही छैन, केही छैन, केही छैन। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो ठिक प्रश्न गर्नुभयो। अब यस्ता आशंकाका प्रश्नहरू पनि तपाईँको चाहिँ उठ्छन्। कतिपय ठाउँमा अर्जुन ज्ञवाली कहाँबाट परिचालित छ, के छ भन्ने कुरा शङ्काका प्रश्नहरू उठेका साथीहरू पनि आउँछन्। अनि मलाई त्यो सुन्दाखेरि तपाईँको चाहिँ उदेक र हाँसो लाग्छ, उनीहरूलाई यो एग्रेसिभ हुन्छ भन्छन् होला होइन। मलाई चाहिँ के भन्दा उदेक र हाँसो लाग्छ। अनि मैले साथीहरूलाई भन्छु, साथी हो तपाईँहरू के भन्दा आफूलाई नढाँट्नुहोस्, आफूलाई नढाँटेपछि अरू कुराले तपाईँलाई चाहिँ छुँदैन। त्यसले अर्जुन ज्ञवालीले कहीँ गलत ठाउँबाट अर्जुन ज्ञवाली कुनै चाहिँ तपाईँको प्रायोजित रूपमा छ भने पनि त्यो भोलि तथ्य कुरा चाहिँ तपाईँको चाहिँ बाहिर आउँछ।
मैले यति मात्रै फेरि फेरि जोडेँ, किन मैले यति तपाईँलाई सुरुको फेजमा यो प्रवेश किन गराएँ भने, चाहे तपाईँ नेपाली सेनाको बारेमा बोलेका कुराहरू होस्, चाहे तपाईँ सुभाष नेम्वाङलाई सभामुखको चर्चा परिचर्चा
ए त्यो त उहाँको होइन, म बोलिसकेपछि उहाँको जेठी श्रीमतीको आइसक्यो, तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ उनी आइसक्यो त, तपाईँको भएको कुरा म नभएको कुरा बोलेको छ होइन।
चल्दै गर्दाखेरि तपाईँले बोलेका अभिव्यक्ति तपाईँ एकदमै गहिराइसम्मै पुगेर बोले हुनाले मात्रै
म त्यो त तपाईँको भन्दा अर्जुन यति कुरा बुझ्नुहोस्, कतिपय कुराहरू तपाईँलाई चाहिँ अहिले तत्काललाई चाहिँ अपाच्य लाग्न सक्छन् होइन, होइन होइन अपाच्य लाग्न सक्छन्।
मलाई होइन, मलाई अपाचीको कुरो होइन, मलाई एकदमै झन् जिज्ञासा लाग्छ नि।
अर्जुन ज्ञवाली तथ्य बिना बोल्दैन
ल ठिक छ, अब यो विषय यति नै गरौँ। अब हामी एमसिसीमा प्रवेश गरौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी, जुन विषयले विगत केही समय लामो समयदेखि नेपालमा चर्चा परिचर्चा पाएको छ। तपाईँ पनि एमसिसीको विपक्षमै हुनुहुन्छ नि?
होइन। म यो एमसिसी पारित गर्नु हुँदैन भन्ने उसमा छु।
हुँदैन भन्नेमा हुनुहुन्छ तपाईँ। आखिर एमसिसीमा त्यस्तो विष के छ जसले नेपाललाई घाटा पुर्याउँछ, तर एमसिसीको पक्षमा हुनेहरूले नेपाललाई समृद्धिको यात्रामा लैजान्छ भनेर व्याख्या गरिरहँदा तपाईँ किन यसको विष वमन गर्दै हुनुहुन्छ कि जहाँ कि एमसिसी नेपालको लागि घातक छ भनेर? पहिलो प्रश्न यहाँबाट फेरि
तपाईँले बडो ठिक प्रश्न गर्नुभयो। अब यसका धेरै कुराहरू योभन्दा अगाडिका धेरै विज्ञ र राजनीतिक कर्मीहरूबाट आएको छ। म त्यतातिर नगइकन तपाईँलाई भन्छु, तपाईँलाई भन्दैछु।
आफ्नो आफ्नो दृष्टिकोण राख्नुहोस्।
अहिले एमसिसीको पक्षमा उभिनेहरू हेर्नुहोस्, एक थरी म जनरल अब पार्टीको झोला बोकेर पार्टीबाट चाहिँ तपाईँको आशा गरेर झोले भएर कुकुरको बसेका कार्यकर्ताको प्रश्नमा मैले भन्दिनँ, तर जुन एमसिसीको पक्षमा उभिएका छन् अब त्यसलाई म एउटा शब्द प्रयोग गर्छु, राता सेता र काला मण्डलीहरू। हेर्नुहोस्, हो मैले नयाँ रातो मण्डलीको रूपमा केपी ओली, सेतो मण्डलीको रूपमा शेरबहादुर देउवा र कालो मण्डलीको रूपमा चाहिँ तपाईँको कमल थापा, यो तिनवटा तपाईँको चाहिँ राजनीतिक रूपमा तपाईँको देखिएका यी तपाईँको के भन्दा पश्चिमी सिआई मिसनका तपाईँको राजनीतिक पात्रहरू एमसिसीको पक्षमा उभिएका छन् र तिनका केही धुपौरे र तपाईँको चाहिँ विज्ञ भन्नेहरू र तपाईँको बहुराष्ट्रिय कम्पनीको विज्ञापनमा चलेका साम्राज्यवादले चलाएका छन् तपाईँको चाहिँ बहुराष्ट्रिय कम्पनीका जुन मिडियाहरू छन्, जो सम्पादकीय लेख्ने चाहिँ तपाईँको होड चलेको छ, ती दलालहरू चाहिँ त्यसले तपाईँको चाहिँ एमसिसीको पक्षमा उभिएका छन् होइन।
नयाँ शब्द ल्याउनु भयो तपाईँ।
ती नेटोका सिभिल सेनाको रूपमा उभिएका छन्, ती राष्ट्रद्रोह गर्न उभिएका छन्, ती राष्ट्र चिथोर्न उभिएका छन्। एमसिसी के हो, म पहिला तपाईँ त्यतातिर जान चाहन्छु। हेर्नुहोस् है, यो अब योभन्दा पहिला धेरै कुराहरू तपाईँको अरू विज्ञहरूले पनि तपाईँको चाहिँ भनिसक्नु भएको छ। अब यो मैले त्यसलाई नदोहोऱ्याइकन म जानु। यो सन् 2004मा स्थापना भएको मिलेनियम च्यालेन्ज कोअपरेसन एमसिसी को हालसम्म 49वटा देशमा प्रवेश गरेको छ। हेर्नु, यो कुनै नेपाल अहिले नयाँ प्रवेश गरेको भन्ने चाहिँ तपाईँको चाहिँ होइन। यो प्रोजेक्ट अहिले अमेरिकाको तपाईँको के भन्दा अमेरिकाको यो एमसिसी भन्ने प्रोजेक्ट 49वटा देशमा चाहिँ तपाईँको प्रवेश गरेको छ। र यो प्रवेश गर्दा कसरी गरेको छ भन्दा विकास साझेदारी सहयोगको आवरणमा प्रवेश गरेको छ होइन। जस्तो तपाईँको अल्बानिया, अर्मेनिया र जर्जिया जस्ता युरोपियन मुलुकहरूमा, मैले केही नाम मात्र, जस्तो ल्याटिन अमेरिकाको पेरु, ग्वाटेमाला र गुयानामा। पेरु त्यस्तो देश हो जहाँ तपाईँको साइनिङ पाथलाई समाप्त गरेर पछि पहिला तपाईँको के हो भन्दाखेरि त्यहाँ गोन्जालोलाई समाप्त गरियो फुजीमोरीलाई प्रयोग गरेर, पछि फुजीमोरीलाई मानवाधिकार हननको कस्टडीमा चाहिँ तपाईँको लगेर चाहिँ तपाईँको जेलमा हालिएको छ अहिले फुजीमोरी। पेरु त्यो देश हो, त्यसकारण गोन्जालो पनि जेलमै छन्।
गोन्जालो पनि जेलमै छन्,
त्यसकारण पेरुको शिक्षाबाट अहिलेका तपाईँको चाहिँ के भन्दा पूर्व माओवादीहरूले शिक्षा लिन चाहिँ तपाईँको चाहिँ जरुरी छ। मैले यसमा पेरु नै मैले चाहिँ बढी चाहिँ तपाईँको चाहिँ किन तपाईँको चाहिँ फोकस गरेँ भन्दा त्यहाँको सैनिक पात जस्तै यहाँको पनि एउटा माओवादी युद्ध हो होइन।
प्रचण्ड पथ हो,
अब म पथतिर अहिले चाहिँ तपाईँको चाहिँ जान चाहन्न हो।
साइनिङ पाथ र साइनिङ पाथ भने हुनाले
एसियाको तपाईँको मङ्गोलिया, फिलिपिन्स, श्रीलङ्का, इन्डोनेसिया होइन, यी मुलुकहरूमा प्रवेश गरेको छ। अहिले नेपालमा तपाईँको चाहिँ के भन्दा यो 2017 अगस्तमा बसेको बैठकबाट यो नेपालको विषयमा चाहिँ प्रवेश गरेर 2074 भाद्र 29 गते तत्कालीन नेपालका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी कार्यक्रमका कार्यवाहक प्रमुख जोनाथ नासले संयुक्त रूपमा चाहिँ हस्ताक्षर गरे होइन नेपालको विषयमा। र त्यसको यो कति बेला तपाईँको आयो भने जति बेला 2074 वैशाख 29 गते तपाईँको चाहिँ प्रचण्डको नेतृत्वमा बिआरआईमा हस्ताक्षर गरियो होइन। अनि त्यसको ठिक 4 महिनापछि तपाईँको चाहिँ के भन्दा एमसिसीमा हस्ताक्षर गर्यो।
एमसिसीमा
अब हिजो मात्रै पूर्व सभामुख कृष्णबहादुर महराको अभिव्यक्ति आएको छ, उहाँको अभिव्यक्ति मैले हेरेँ। तपाईँले हिजो फोन गरिसकेपछि तपाईँसँग केही अब डायलग गर्नु पर्ला भनेपछि मैले चाहिँ त्यो सर्च गर्ने उसमा चाहिँ त्यो महराजीको जेलबाट आयो।
अध्ययन गर्नुभयो।
उहाँले के भन्नुभएको छ भने अब यो पहिला सुरक्षा रणनीतिको विषयमा थिएन होइन, यो पछि सुरक्षा रणनीति थपियो र यो नेपालको लागि अत्यन्त खतरनाक छ होइन भनेर चाहिँ तपाईँको चाहिँ महराको तपाईँको चाहिँ त्यो अभिव्यक्ति चाहिँ तपाईँको।
अब
अब मैले यहाँ तपाईँको पेरुको तपाईँको इक्जाम्पल किन दिन खोजेको भने पहिला तपाईँको के भन्दा गोन्जालोलाई समाप्त गर्नको निमित्त त्यहाँ चाहिँ तपाईँको के भन्दा पश्चिमाहरूले साइनी पाथलाई चाहिँ उसलाई चाहिँ तपाईँको के भन्दा फुजिमोरीलाई चाहिँ तपाईँको प्रयोग गरे। र जब चाहिँ त्यो पेरुको गोन्जालोलाई चाहिँ तपाईँको जेल हाल्यो र त्यहाँको चाहिँ तपाईँको के भन्दा जो माओइस्ट मुभमेन्टलाई तपाईँको चाहिँ सफाइ गरिसकेपछि उनीहरूले के गरे भन्दा फुजिमोरीलाई तपाईँको मानवाधिकार हननको रूपमा अहिले यो त जापानी नागरिक तपाईँको रहेछन् फुजिमोरी होइन, उनी चाहिँ के भन्दा पेरुका जो त्यति बेलाका शासक थिए अनि उनलाई चाहिँ अहिले ह्युमन राइट कस्टडीको रूपमा राखेका छन्।
जेलमा
यो एजेन्डाबाट मैले फुजिमोरीको नाम किन लेख्दैछु भने शेरबहादुर देउवा जस्ता तपाईँको सी क्लास राणा हेर्नुहोस्, किन राणाहरूका तिनवटा हुन्थ्यो, एउटा ए क्लास त्यो दरबारपट्टि, एउटा बी क्लास, यी अहिलेका तपाईँको चाहिँ सुवर्ण शमशेर यी आर्जो राणाहरू सिकार नोकर्ने सोकर्नेहरूपट्टि राखेर चाहिँ जन्मेका भुँडी बोकेर चाहिँ उ गरेका यस्ता सी क्लास राणा शेरबहादुर मार्काले फुजिमोरीबाट सिक्न जरुरी छ।
बी क्लास सी क्लास,
एमसिसीको पक्षमा उभिनेहरूले, कमल थापा मार्काका काला मण्डलीहरूले फुजिमोरीबाट चाहिँ तपाईँको चाहिँ सिक्न चाहिँ जरुरी छ। यिनीहरूले अमेरिकी साम्राज्यवादको पक्षमा छौँ हामी र अमेरिकाको दलाली गर्दाखेरि सुरक्षित छौँ भन्ने ठानेका होलान् शेरबहादुर या तपाईँको के भन्दा केपी ओली र चाहिँ तपाईँको चाहिँ कमल थापाहरूले। यी म दलालहरूलाई पेरुको फुजिमोरीको इतिहास पढ्न चाहिँ तपाईँको चाहिँ आग्रह गर्दछु भने म प्रचण्ड, मोहन वैद्य, सिपी गजुरेल र बाबुराम भट्टराई अथवा चाहिँ तपाईँको पूर्व अहिलेको नेकपाभित्र पूर्व भएका चाहिँ पूर्व माओवादीहरूलाई पेरुको गोन्जालोको इतिहास चाहिँ तपाईँको चाहिँ पढ्न चाहिँ म आग्रह गर्दछु।
यो दुईटा पात्र, दुई पात्र।
किनभने मैले भन्दा धेरै राजनीतिक जीवन उहाँहरूले नै बिताउनु भएका, उहाँहरू सत्तामा हुनुहुन्छ। त्यसले म यो दुई प्रकारका पात्र अहिले जो एमसिसीको पक्ष र विपक्षमा उभिएका पात्रहरू, जस्तो पक्षमा उभिएका पात्रहरू केपी ओली, शेरबहादुर र कमल थापाहरूले चाहिँ लाई मैले चाहिँ के भन्दा फुजिमोरीको इतिहास पढ्ने किन आग्रह गर्दैछु भने हेर्नुहोस्, पश्चिमाहरूले प्रयोग गरेपछि होइन त्यसको परिणाम कहाँ लैजान्छन् भन्ने कुरा फुजिमोरीको जेलको कस्टडी चाहिँ तपाईँको चाहिँ हेर्नमा उनीहरूलाई चाहिँ आग्रह गर्छ। किनभने माओवादी युद्धको चाहिँ उसमा के कमल थापा जाँदैनन्, तपाईँको शेरबहादुर देउवा जाँदैनन्, होइन प्रचण्ड मात्र जान्छन् त्यहाँ, कि मोहन वैद्य जाँदैनन् त्यहाँ, नेत्र विक्रम चन्द जाँदैनन् त्यहाँ, बाबुराम भट्टराई त्यहाँ जाँदैनन्। त्यसकारण तपाईँको गोन्जालोको इतिहास चाहिँ तपाईँको के भन्दा प्रचण्डहरूले चाहिँ तपाईँको पढ्न जरुरी छ। यो इतिहास हेर्नुहोस्, अझै समय छ, यो इतिहास दुइटैले पढेर तपाईँको के भन्दा एमसिसी रोकेनन् भने यो एमसिसी तपाईँको चाहिँ यदि पार्लियामेन्टबाट पारित भयो भने अनि यी सबैले के भन्दा यी सबैले चाहिँ सबैको के भन्दा चाहिँ को आत्महत्याको तपाईँको चाहिँ बाटो चाहिँ रोजेको हुनेछ।
अब एकछिन तपाईँले जसरी व्याख्या गर्नुभयो, जुन जुन देशमा एमसिसी 2004 पछि लागू भयो भन्नुभयो नि, कि सबै देश बिग्रेकै छन्, समृद्धिको यात्रामा गएका छैनन्?
अहिले म त्यहाँको
तपाईँले नराम्रो मात्रै पेस गर्नु पनि त भएन नि, राम्रोमा गएका पनि त होला नि।
होइन म एमसिसीको तपाईँको एमसिसीमा के छ भन्ने कुरा म तपाईँलाई भन्दैछु, सुन्नुहोस् है। जस्तो अहिले नेपालमा ल्याइएको एमसिसी जो अमेरिकन मिलेनियम कोअपरेसनको तपाईँको चाहिँ हेर्नुहोस्, अब यसको धारा 2 को दफा 2.7 मा अमेरिकाको रोजगारीमा क्षति पुर्याउन सक्ने, उत्पादनमा विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापमाथि बन्देज लगाउन सक्नेछ। यसले के भनेको छ भने अमेरिकाको रोजगारीमा क्षति पुर्याउन सक्ने, हेर्नुहोस्, उत्पादनमा विस्थापन गर्न सक्ने कुनै पनि क्रियाकलापमाथि बन्देज लगाउन सक्नेछ भनेपछि त्यो हाम्रो हातमा भएन उसको। यो भनेको परियोजनामा अमेरिकी सैनिक मात्र राख्ने भन्ने हो। हेर्नु, आउँदाखेरि तपाईँको घुमाउरो रूपमा आउँछ क्या, तपाईँको भन्दा कुटनीति रूपमा यति आनका तान हुन्छ, कुटनीति रूपमा ठ्याक्कै हामीले अन्तर्वार्ता दिए जस्तो हुन्छ र कुटनीतिमा त तपाईँको जुन त्यो किसिमको हेर्नुहोस्, अमेरिकाले चाहेको हतियार उत्पादन गर्न पाउने भन्ने होइन र यहाँ झन् त तपाईँले त तपाईँको आफ्नो कुरा त यहाँ राख्न पाउनु भएन नि त। हेर्नुहोस् एउटा, अब सुन्नुहोस् अर्को ख धारा 3 को दफा 3.2 को खमा हेर्नुहोस्, एमसिसीको लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजना तथा यसका क्रियाकलापहरूको कार्यान्वयन व्यवस्थापन, स्रोत विनियोजन, खरिद व्यवस्थापन कार्यान्वयन गर्ने अधिकार दायित्व पुरा गर्न एमसीसी नेपाल गठन गर्ने, यसमा नेपाल सरकारको कुनै हात नरहने भनेको के हो?
तर नि
तपाईसँग सोभरेन्टी रह्यो। यो उसमा मैले त्यो डकुमेन्टको कुरा गर्दैछु, म अर्जुन ज्ञवालीले व्यक्तिगत भनेको कुरा होइन नि त।
तर नि अर्जुनजी,
अब तर सुन्नुहोस्, अर्को धारा 3 को दफा 3(1 मा हेर्नुहोस्, एमसीसीलाई सम्पूर्ण प्रकारको बौद्धिक सम्पत्तिमा एकलौटी अधिकार रहने, हैन हैन। अब तपाईँ हेर्नुहोस्, घ धारा 3 को दफा 3(6 हेर्नुहोस्, त्यसमा कार्यक्रम कार्यान्वयनका लागि सम्पूर्ण वस्तु तथा सेवाको परिपूर्तिको व्यवस्था एमसीसी खरिद निर्देशिका बमोजिम हुने र खरिदमा नेपालको कुनै भूमिका नहुने, हैन, नहुने।
लेखा परीक्षण पनि नहुने।
यसको सिधा कुरा भनेको अमेरिकाले हतियार खरिद गर्ने बोल्न नपाउने, अब के के बोल्न पाइयो त, हैन हैन।
अब ठिक छ, अरू बुँदामा फेरि आउँला, एकछिन म तपाईँसँग कुरा गर्न खोजेको। तपाईँले यो जुन बुँदागत रूपमा नै प्रस्तुत गर्नुभयो नि, अमेरिकाको राजदूतावासले केही दिन अगाडि 10 बुँदे विज्ञप्ति निकाल्यो, सुन्नु है। त्यो 10 बुँदे विज्ञप्तिमा के भनिएको छ भनेपछि नेपाल सरकारले बारम्बार एमसिसीमा सहभागिता जनाउन खोजेपछि हामीले चाहिँ नेपाल सरकारलाई पनि त्यहाँ नेपाललाई पनि राखेका हौँ, नम्बर 1। नम्बर 2, अघि तपाईँले जहाँनिर सेनाको कुरा गरिराख्नु भएको छ, इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएस भन्छ नि, आइपिएस त तपाईँको 2017 पछि भएको हो, 2019मा चाहिँ नि त्यहाँ अमेरिका सेना पनि संलग्न हुने भन्ने आइपिएस, उसले जुन त्यो सेनाहरूको एउटा सैद्धान्तिक रूपमा सेना त्यहाँ प्रवेश गराउने एउटा नीति बनाउने हो नि त आइपिएस भनेको त, त्यो त 2019मा गरेको छ। तर ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गर्दै गर्दा त यो प्रावधान थिएन, सुन्नु है, यो थिएन।
होइन, मैले ठिक
अनि 10 बुँदेमा चाहिँ सेनासँग यो कहीँ पनि अट्याच छैन, सेना कहीँ पनि जोडिँदैन भनेर अमेरिकाले प्रश्न पारिसकेपछि यी बुँदाहरू त अर्थहीन भएनन् त।
म ठिक तपाईँको होइन, तपाईँले भनेको हामीले डकुमेन्ट हेर्ने कि तपाईँको एउटा दूतावासले उ गरेको, किनभने त्यो हामीले सम्झौता भएको डकुमेन्ट हेर्ने कि अब योभन्दा पहिला हेर्ने, यो कति बेला तपाईँको दूतावासको वक्तव्य आयो भने योभन्दा पहिला फेरि त्यही अमेरिकन दूतावासै हो, होइन होइन, योभन्दा अगाडि गएर
आथ्यो दुईजना उपमन्त्री अनि एउटा दूतावास
हो। अनि दूतावासले के जारी गर्यो भने यो सुरक्षा रणनीति अन्तर्गतै हो, लिने भए ल्याऊ, नलिने भए धेरै बहस नगर भनेर आयो।
हो भने हो, आयो आयो।
जब यसको प्रतिरोध ग्रासरुटबाट भयो त्यसपछि यो चोर बाटोबाट आयो, होइन।
ए
हेर्नुहोस् यहाँ त्यो कति बेला आयो भन्नुहुन्छ भने मैले योभन्दा अगाडि पनि बोलिसकेँ, जब दिल्लीमा रुसका विदेश मन्त्री तपाईँको चाहिँ आएर यो इन्डो पेसिफिक स्ट्राटेजी रणनीति भनेको चीन, रुस र उत्तर कोरिया विरुद्ध घेराबन्दी गर्ने अमेरिकन सुरक्षा रणनीति हो भनेर जब चाहिँ तपाईँको दिल्लीमा रुसी विदेश मन्त्रीले तपाईँको चाहिँ अभिव्यक्ति दिनुभयो, त्यसपछि तपाईँको यहाँको अमेरिकी दूतावासको चोर बाटोबाट आएर अहिले यहाँका दलालहरूले त्यही पक्रिरहेछन्, होइन।
हो हो हो,
यहाँका यी अमेरिकन जस्तो यो कमल थापा मार्काका तपाईँको चाहिँ मण्डलीहरू, होइन कमल थापा भनेको त यो तपाईँको कस्तो मान्छे हो भने अब यो अनौपचारिक मरेर गएका मान्छेको विषयमा बोल्न हुन्छ हुँदैन।
प्रश्न भनिसके कमल थापाले त।
एक दिन मलाई मरिचमानजीले भन्नुभएको थियो, ए मरिचमानजी यो तपाईँको अलिकति राजनीतिक अनुभव पनि, तपाईँ त राष्ट्रवादी मान्छे भनेपछि म कहिलेकाहीँ जाने, बडो सरल मान्छे उहाँ, अहिलेका यो लुटेरा जस्तो होइन उहाँ, हेर्नु सिम्पल पछाडि कुखुरा पाल्नु भएको थियो, ल अर्जुनजी आउनुभयो, अब चाहिँ बस्नुहोस्, अब यसो खाजा साजा खाउँ भने यो कस्तो मान्छे। हेर्नुहोस् म प्रधानमन्त्री थिएँ, अब यो सबै मन्त्री परिषदको निर्णय पहिले चाहिँ तपाईँको चाहिँ इन्डियनले थाहा पाउने, अनि यो कहाँबाट जाँदो रहेछ भन्दा त यो त निरञ्जन थापा र कमल थापाबाट जाँदो रहेछ, होइन।
ए
पछि वीरेन्द्रलाई भने, अनि वीरेन्द्र उहाँ हाँस्नुभयो, ए मैले यो थाहा नपाइकन राखेँ हो र भनेर उहाँ हाँस्नु, म त तीन छक परेँ भनेर, होइन। यस्तो पतित मण्डले हेर्नुहोस् यो, होइन, यो धर्मको नाममा व्यापार गर्दै हिँड्यो, होइन। राजतन्त्र र हिन्दू राष्ट्र भन्छ, धर्मनिरपेक्ष संविधानको शपथ खाएर उप प्रधानमन्त्री बन्यो अनि परराष्ट्र मन्त्री बनेर यो संविधानलाई संसारको उत्कृष्ट भनेर पनि उही हिँड्छ, हेर्नुहोस् है, उही नै हिँड्छ क्या।
अनि राजतन्त्र र हिन्दू राष्ट्रको वकालत पनि जबकि संविधानको विरोधी हो त्यो।
फेरि वकालत जबकि ऊ संविधानको विरोधी, यो संविधानको शपथ पनि ऊ खान्छ, हेर्नुहोस्, होइन होइन।
कस्ता पात्र हुन्छ यी?
भनेपछि यस्ता तपाईँको के भन्दा पतित पात्रहरूको बारेमा टिप्पणी गर्नु चाहिँ तपाईँको के भन्दा त्यति उपयुक्त, किनभने यस्तो सकिएको पात्रको विषयमा त्यति टिप्पणी गर्नु उपयुक्त हुँदैन। अब म तपाईँलाई भन्दैछु, अब जस्तो त्यो
त्यो 10 बुँदीको कुरा गर्दै थियो राजदूतावासले गरेको,
होइन, मैले तपाईँले 10 बुँदेको 10 बुँदे चोरबेट बाटो, तर यो डकुमेन्ट त तपाईँको कहीँ चेन्ज त भएको छैन नि त। मैले भने त होइन, तपाईँको अमेरिकासँग गरेको एमसिसी होइन, मिलेनियम च्यालेन्ज कोअपरेसनको तपाईँको डकुमेन्टभित्रको कुरा हो यो, होइन होइन।
त्यही त मैले यहाँनिर मलाई अर्को जिज्ञासा के लाग्यो भने अहिलेका हाम्रा परराष्ट्र मन्त्री थर त तपाईँकै छ प्रदीप ज्ञवाली, अमेरिका जानुभयो, त्यहाँ गएर आफ्ना सहकर्मीसँग भेट हुनुभयो, के के गर्नुभयो त्यो उहाँले सार्वजनिक गर्नु भएन। तर आइपिएसमा संलग्नता होइन रहेछ यो एमसिसी भनेर उहाँले भन्नुभयो। हाम्रो कुनै समर्थन छैन, मैले समर्थन पनि जनाएन पनि भन्नु भएन, असमर्थन छ पनि भन्नु भएन, मौन समर्थन जस्तो गरेर आइसकेपछि परराष्ट्र मन्त्रालय चाहिँ के हेरेर बसे यत्रो सहमति?
होइन, मैले होइन यो मैले धेरैचोटि बोलिसकेँ उनको विषयमा होइन।
तपाईँले यस्तो बुदा देखाउँदा
अब यिनीहरू तपाईँको के भन्दा अन्न खान्छन् कि के खान्छन् हेर्नु, टोयलेट खान्छन् थाहा छैन होइन। मैले डकुमेन्टको कुरा चाहिँ तपाईँलाई भन्दैछु होइन।
होइन, परराष्ट्र मन्त्रीले डकुमेन्ट हेरेको छैनन् अहिलेको बालवाला परराष्ट्र मन्त्रीले।
होइन होइन, यो परराष्ट्र मन्त्री तपाईँको पागल हो कि सज्जन हो चाहिँ तपाईँको चाहिँ यो परराष्ट्र मन्त्री सञ्चार मन्त्री मलाई बडा गजब लाग्छ। यो डकुमेन्ट चाहिँ तपाईँको चाहिँ त हेरेका छन् छैन हेर्नु, हेर्नुहोस् है।
तपाईँले डकुमेन्ट यसरी प्रस्तुत गरिसक्नुभयो,
अब यसको हेर्नुहोस्, म धारा 3 को दफा 3(8 मा के छ भने लेखा परीक्षण एमसिसीले नियुक्त गरेको व्यक्तिले मात्र गर्न पाउने। हेर्नु, तपाईँले त हेर्नै पाउनु। यो भनेको के अमेरिकाले त्यो रकम केमा खर्च गर्छ, कहाँ गर्छ, तपाईँको त्यो चर्चमा गर्छ कि तपाईँको युद्धमा गर्छ कि हतियार चलाउनु गर्छ कि होइन, तपाईँलाई त सरकारलाई त केही पनि जानकारी भएन नि त। हेर्नुहोस् होइन, डकुमेन्टको अर्को हेर्नुहोस्, धारा 6 को दफा 6(2) खमा यो के छ भन्दा यो सम्झौता संसदबाट पारित भएपछि, अब हेर्नुहोस् है, एमसिसीसँग अरू कुनै कुरा संशोधन गर्नु परेमा संसदीय प्रक्रिया पुरा नगरी काम गर्नुपर्ने।
अब कुरो यहाँ आयो।
यो भनेको संसदबाट एकपटक पारित भएपछि होइन पछिका कुनै पनि सरकारले चाहिँ के भन्दा यसमा चाहिँ हात हाल्न नपाउने भनेर भनेको हो कि भन्नुहोस् त। अर्को हेर्नुहोस्, धारा 7 को दफा 7(1 मा के भन्छ, सबभन्दा खतरनाक हेर्नुहोस्, यो सम्झौता लागू भएपछि नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने। यो भनेको अमेरिकी कानुनसँग बाजिने नेपालका सबै कानुन निष्क्रिय हुने भनेको हो कि होइन? भनेपछि यी तपाईँको दिशा खान्छन् कि खाना खान्छन् कि होइन, तपाईँको चाहिँ अब यी चाहिँ के खान्छन् होइन, यो चाहिँ मलाई थाहा भएन, यो डकुमेन्टको कुरा हो होइन। भनेपछि यस्तो तपाईँको चाहिँ सम्झौता तपाईँको चाहिँ के भन्दा पारित गुपचुप पारित गर्न खोज्ने अहिलेका प्रधानमन्त्री, किनभने यो त गुपचुप पारित गर्न त खोजेको रहेछन्, किनभने सभामुखजीले ठिक छ म कृष्ण म माओवादी युद्धप्रति असहमत राख्ने मान्छे होइन, त्यो मेरो दस्तावेज मैले तपाईँलाई अघि भने हो मैले अघि नै भनेको छु कि त्यो मेरो डकुमेन्ट्री दस्तावेज हो, तपाईँको बाइबल माओवाद, नारायण रेड्डी हत्याकाण्ड र सेना माओवादी होइन।
तपाईँले इस्युमा बोल्छु भनिसकेपछि त
तर यो विषयमा तपाईँको जुन के भन्दा महाराजीले टेबल तपाईँको रोकेर तपाईँको वचन र यो फसाउने डिजाइनमा त तपाईँको चाहिँ के भन्दा स्वयं प्रधानमन्त्री र प्रधानमन्त्रीका अरिङ्गालहरू लागेका रहेछन् नि त होइन होइन।
अब नि जस्तो तपाईँले यो बुदा प्रस्तुत गर्दै म
र म तपाईँलाई अर्को अब यो बुँदाको चाहिँ ऊ भन्छु, यो सबभन्दा तपाईँको खतरनाक। अब धारा 8 को दफा 8(1 मा के छ भन्दा सम्झौता कार्यान्वयन गर्न आवश्यक जमिन अधिग्रहण, वन क्षेत्र प्रयोग, स्वीकृति सम्बन्धी सरकारी निकायको सहयोग एमसिसीको नीति अनुकूल हुने र सुनिश्चित गर्नु भन्यो भनेको नेपालको जल, जमिन र जङ्गल सबै अमेरिकालाई तपाईँको चाहिँ सुम्पने कुरा हो कि होइन? यहाँ भोलि चाहिँ तपाईँको इरान, इराक, अफगानिस्तान, लिबिया तपाईँमा जस्तो चाहिँ अमेरिकन सेना प्रयोग गर्यो भने यिनका छोराछोरी त अमेरिका युरोपतिर वेश्यावृत्ति गरे होलान्। हामीलाई सर्व तपाईँ हाम्रो लागि चाहिँ त तपाईँको चाहिँ के भोलिको अवस्था के हुन्छ होइन? तपाईँका छोराछोरी त अमेरिका युरोपमा सेटिङ त छैन नि, मेरा छोराछोरी त छैन नि। त्यसले अर्जुन ज्ञवालीले यो किन बोल्छ भने मैले मेरो रक्षाको लागि बोलेको छु, मेरा छोराछोरी त यो धरतीमा भोलि सङ्घर्ष गर्नु छ नि, तपाईँका छोराछोरी त यो धरतीमा सङ्घर्ष, कमल थापा या शेरबहादुर या तपाईँको खडोलीका त छोराछोरी छैनन् ल, खडोलीका वरिपरिका अरिङ्गालका उसले चाहिँ अमेरिकातिर बेस्याले चलाउला नि। तपाईँ हाम्रो छोराछोरी त यो धरतीमा बाँच्नु चाहिँ भोलि पर्दैन। यो मुलुकलाई चाहिँ लिबिया, अफगानिस्तान र चाहिँ तपाईँको चाहिँ के भन्दा इराक बनाउने होइन। प्रश्न तपाईँको त्यहाँनिर हेर्नुहोस्, भोलि तपाईँका सन्ततिको भविष्य के हुन्छ? भोलि आज तपाईँको चाहिँ के भन्दा अफगानिस्तानमा तपाईँको चाहिँ त्यहाँका तपाईँको के भन्दा नागरिकको अवस्था के छ, त्यहाँको एलिट वर्ग त अमेरिका युरोपतिर होला नि बसेका होला नि चाहिँ तपाईँको हेर्नुहोस् होइन।
अनि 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 देश र जनताको लागि राजनीति गर्ने हौ भन्नेहरू यी तपाईँले जो जो पात्रका नाम लिनुभयो, केपी ओली, शेरबहादुर देउबा, कमल थापा, प्रचण्ड, यिनीहरूलाई यो बुदाले छुँदैन?
म यो विषय म यो विषयको अहिले नै प्रचण्डको विषयमा किन बोल्दिनँ भने पक्कै पनि कृष्णबहादुर महराले टेबल रोक्ने कुरा प्रचण्डलाई नसोधिकन रोक्नु।
किन छुँदैन? किन छुँदैन तपाईँले? ल ठिक छ, प्रचण्ड बाहेकका पात्रको बारेमा
नम्बर एक। दोस्रो होइन, दोस्रो प्रचण्डजीले चिनिया विदेश मन्त्री वाङी जब नेपालमा आउनुभयो त्यसपछि उहाँले चिनिया विदेश मन्त्री वाङीलाई भेटेर त्यो तपाईँको चिनको ग्लोबल टाइम्समा सार्वजनिक गरिसकेको छ, तपाईँ जस्तो पत्रकारले रिसर्च गरेर हेर्न सक्नुहुन्छ, म योभन्दा अगाडि पनि बोलेको छु। उहाँले भन्नुभएको छ नेपाल कुनै पनि देशको सुरक्षा रणनीतिमा सामेल हुँदैन। हेर्नुहोस्, प्रचण्डजी बोलेको कुरा त्यहाँको ग्लोबल टाइम्समा छ
तर प्रचण्डको बोलीको त विश्वासै छैन नि त फेरि,
होइन, विश्वास होला नहोला त्यो अब देखिन्छ नि त, अब निर्णायक अवस्थामा आयो नि त। हेर्नुहोस्, अब निर्णायक
किनभने उहाँ चाहिँ माहौल हेरेर बोल्नुहुन्छ नि त, त्यो तपाईँलाई थाहा छ।
होइन, तपाईँको कुरामा म छु, त्यो अब निर्णायक अवस्थामा आयो। त्यसकारण त्यो अब एमसिसीको विषयमा अब संसदमा प्रचण्डजीको भूमिका के हुन्छ र प्रचण्डजीको पक्षबाट बन्नुभएका सभामुखको भूमिका के हुन्छ होइन होइन होइन
अब यहीँनिर म तपाईँले सोधेँ, सभामुख चाहिँ एमसिसी पारित गर्ने शर्तमा पाउनु भएको छ अग्नि सापकोटाले भने तपाईँले सुन्नु भएको छैन?
होइन अग्नि होइन होइन, तपाईँले यो मैले तपाईँको के भन्दा हेरेँ, र हिजो मात्र अग्नि सापकोटाको आएको होइन, सुन्नुहोस् न, हिजो मात्र अग्नि सापकोटाको आएको छ, मैले कसैसँग केही पनि सम्झौता गरेको छैन होइन।
ओलीसँग त्यो सम्झौता भइसक्यो रे नि त। उहाँले त प्रश्न पार्नुभयो,
त्यसकारण अब यो कुरा के भन्दा तपाईँको पार्लियामेन्ट तपाईँको चाहिँ बसेर अब त्यहाँबाट तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ पार नलाग्दासम्म यो अहिले नै टिप्पणी गर्न चाहिँ तपाईँको चाहिँ हतार हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसमा नगरौँ। ल ठिक छ, ओली, शेरबहादुर र कमल थापाले के देश र जनताको लागि नसोचेकै हो नि त?
होइन
किन जनताको राजनीति गर्छौँ भनेर यिनी फ्रन्टमा देखिन्छन् त अर्जुनजी?
होइन, मैले तपाईँलाई अघि नै भने रातो मण्डलीको रूपमा चाहिँ तपाईँको के भन्दा केपी ओली, किनभने यो अहिले को को कमरेड भएको छन् तपाईँले हेर्नु, हिजो प्रचण्डजीले कुमार फोदुङ र सूर्यबहादुर सेनवाललाई कमरेड बनाए जस्तो अहिले Komal Oli comrade, Brijesh Kumar Gupta comrade, Hriday Tripathi comrade,
केपी ओली अनि हाम्रो पूर्व आइजिपी हुन नसकेका नवराज सिलवाल
Navraj Silwal comrade, अनि ओलीका पछाडि चाहिँ तपाईँको चाहिँ हिँडेका हली र गोठालाहरूले चाहिँ भन्छन् कि अर्जुन ज्ञवालीले राजावादी भन्छ। र तिनले हाम्रो कमरेड कोमल ओलीबाट जनताको जनवादको प्रशिक्षण लिन आवश्यक छ। म होइन केपी ओलीका तपाईँको जनताको बहुदलीय जनवाद र जनवादका कुरा गर्ने ती चाहिँ तपाईँको के भन्दा पेट पाल्न हिँडेका अरिङ्गालहरूले कमरेड कोमल ओलीबाट राम्रो गरी जनताको जनवादको प्रशिक्षण लिउन् होइन।
कोमल ओलीबाट लिनु पर्यो।
मेरो यो चाहिँ तपाईँको चाहिँ शुभकामना छ, हेर्नुहोस् है। त्यसैले अर्को तपाईँको शेरबहादुर र कमल थापा, यी राता काला
शेरबहादुर, कमल थापाको बारेमा भनिसक्नुभयो। शेरबहादुरबाट चाहिँ शेरबहादुरले जनताको लागि राजनीति गरेका छैनन्?
होइन, शेरबहादुरले जनताको राजनीति गरे हो कसको राजनीति गरे भने त एमसिसीमा छिटो टेबल गर्यो भनेर बोलिरहेको छ नि त, कसको लागि राजनीति गरेको छ भन्ने कुरा त यहाँ चाहिँ तपाईँको चाहिँ देखिरहेको छ नि त, हेर्नुहोस् होइन। यहाँ त कतिसम्म अहिले आयो भने अब यो अनौपचारिक कुरा त तपाईँको रूपमा आएको, यो त सुशील कोइरालाकै पालामा ल्याउन खोजिएको थियो होइन। यो सुशील कोइरालालाई प्रवेश गर्न नदिएको हुनाले सुशील कोइरालालाई षड्यन्त्र गरियो भन्नेसम्मको चाहिँ तपाईँको चाहिँ बहस चाहिँ तपाईँको चाहिँ एउटा काङ्ग्रेस वृत्तमा चाहिँ तपाईँको सुरु भएको छ होइन।
ए
अब योभन्दा अझ अगाडि हेर्नुहोस्, अनुसूची 1 क 2 ख 1 क क को 3 मा ERC भनेको चाहिँ स्वतन्त्र विद्युत नियमन आयोग गठन गर्ने होइन। स्वतन्त्र विद्युत नियमन आयोग गठन गर्ने भनेको के? स्वतन्त्र भनेको नेपालको कानुनभन्दा माथि होइन, त्यो त नेपालको कानुनभित्र हो नि त तपाईँको चाहिँ हुने होइन।
हो,
ल हेर्नुहोस्, अर्को अनुसूची 1 क 2 ख 1 क 3 2 को क 1 मा हेर्नु SRN स्वतन्त्र सडक बोर्ड गठन गर्ने, यो भनेको के हो होइन? अमेरिकी नियन्त्रणको स्वतन्त्र सडक विभाग भन्ने होइन। अनि त्यहाँ चाहिँ तपाईँको भोलि अमेरिकन सेनाहरू चाहिँ परेड खेल्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ भविष्य चाहिँ तपाईँको के हुन्छ? आज इरान के भएको छ, अफगानिस्तान के भएको छ, लिबिया के भएको छ होइन। अर्को अनुसूची 1 क 2 ख 1 ग प्रत्येक नियुक्ति एमसिसीको अब्जेक्सनका आधारमा हुनेछ। हेर्नुहोस् है, यो भनेको सिधा कर्मचारी भर्ना नेपालले हात हाल्न नपाउने र अमेरिकाले चाहिँ जो चाहन्छ अनि उसले त्यो भित्र सैनिक तपाईँको चाहिँ ल्यायो भने तपाईँको चाहिँ तपाईँलाई चाहिँ त्यो रोक्ने अधिकार चाहिँ तपाईँको चाहिँ यो अनुसूचीले चाहिँ तपाईँलाई कहाँनिर दिन्छ?
उसकै मनोमानी। अनि यति तल परेर किन सम्झौता गरे भने ज्ञानेन्द्रबहादुर कार्कीले सुन्नु न, यति तल परेर कि नपढेर गरे हो,
हेर्नुहोस् है, हेर्नुहोस् है, होइन अनुसूची होइन, त्यो त अब उसलाई सोध्ने कुरा हो कि त्यो गर्नेलाई तपाईँको चाहिँ होइन होइन किन गरे होला?
किन गरे होला नि जस्तो लाग्छ तपाईँलाई, तपाईँको विश्लेषण?
मैले यही भएर त भने यी भात खान्छन् कि तपाईँको के भन्दा अरू केही टोयलेट खान्छन्, हेर्नुहोस् होइन। त्यो चाहिँ तपाईँको चाहिँ मैले त्यही भएर त भने त यिनलाई हेर्नु अनुसूचित
तर नि तपाईँ जस्तै कुरा गर्ने, तपाईँ जस्तै एमसिसीको विरोध गर्नेहरूको बारेमा मैले नेपालका केही नेताहरूसँग कुरा गरेको छु कि उहाँहरू के भन्नुहुन्छ भने तपाईँहरूले कुरै बुझ्नु भएन अरे कि तपाईँहरू जनता भड्काउने, जनतालाई उत्तेजनामा ल्याउने, समृद्धिको यात्रा रोक्ने, नेपालमा विकास नहोस् भन्ने, बिआरआईको पक्षमा बोल्ने, चीनले यहाँ आएर हस्तक्षेप गरोस् भन्नेहरूले एमसिसीको विरोध गरे भनेर प्रकाश चन्द्र लोहनीले भन्नुभएको छ मलाई।
होइन, प्रकाश चन्द्र लोहनी जस्ता पश्चिमाका दलाललाई हेर्नुहोस्, प्रकाश चन्द्र लोहनी र कमल थापा भनेका के हुन् भने राष्ट्रघाती महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली, राजेश्वर देवकोटाले भन्नु, मेरो बडो दोस्ती हो राजेश्वर देवकोटासँग, बाइबलमा अब भूमिका पनि लेख्नु भएको छ। हेर्नुहोस्, उहाँ महाकाली सन्धिको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तपाईँको महाकालीको विरुद्धमा उहाँ मात्रै एक्लै। पछि त अर्जुन भाउ हाम्रा 20-21 जना सांसद थिए, सबै महाकाली गर्ने भएछन् हेर्नुहोस् पैसा पाएर।
राजेश्वरले भने
भने यो प्रकाश चन्द्र लोहनी भन्ने पनि त्यही दलाल हो पश्चिमाले खडा गरेको होइन। प्रकाश चन्द्र लोहनी भन्ने दलालले यो चाहिँ के भन्दा राम्ररी चाहिँ पढुन्। पिएचडी त म प्रचण्डको एउटा कुरासँग सहमत छु कि यो पिएचडी भने झन् त भैँसिया सिंहको पनि हुन्छ। हेर्नु यहाँ पिएचडी गरेपछि बडा विद्वान भन्छन् होइन, बडो विद्वान भन्ने छ। अब म
डाक्टर महत, डाक्टर रामशरण महत यसकै पक्षमा हुनुहुन्छ।
होइन यो त रामशरण महत पाल चोर चाहिँ तपाईँको चाहिँ के भन्दा सिआईको एजेन्ट, यो नेपालका 46 सालपछि सारा राष्ट्रिय उद्योग धन्दा तपाईँको ध्वंस गर्ने चाहिँ तपाईँको मिसन अनुसार तपाईँको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आएर सारा चाहिँ तपाईँको चाहिँ के भन्दा 37वटा ठुला राष्ट्रिय उद्योगहरू र 400 तपाईँको चाहिँ के भन्दा 75 भन्दा बढी चाहिँ मझौला उद्योगहरू ध्वंस गरेर यो सारा बेरोजगार चाहिँ तपाईँको निर्माण गर्ने त यो रामशरण मिसनको कङ्ग्रेस हो नि त होइन। अब यहाँ त्यस्तो रामशरणलाई यहाँ विद्वान भनिदिन्छन् हेर्नुहोस्। त्यसैले यहाँ मलाई पिएचडी गरेको आयो भने यो कुन जासुस आयो भन्ने लाग्छ।
हेर्नुहोस्, अब योभन्दा पनि फेरि अर्जुनलाई अतिरञ्जित भन्ला होइन। त्यसैले म यो प्रचण्डजीले एकपटक भन्नुभएको थियो कि यो उहाँले त अब त्यो बाबुरामजीप्रति व्यङ्ग्य गरेर भन्नुभयो होला, यो पिएचडी भैँसिया सिंहको पनि हुन्छ भन्नुभएको थियो होइन। यो अहिले पिएचडी भैँसिया सिंहको पनि हुन्छ। हेर्नुहोस्, त्यसकारण प्रकाश चन्द्र लोहनीजी जस्ताले यो हेर्नु भएको छैन, होइन
एकचोटि अध्ययन गरौँ उनीहरूले भन्नुहुन्छ तपाईँहरूलाई।
होइन छैन भन्नु।
उहाँहरूले
यो हेर्नुहोस्, प्रकाश चन्द्र लोहनीका छोराछोरीले अमेरिकामा बेस्याले चलाउलान् तपाईँको। हेर्नुहोस्, तपाईँ हाम्रा छोराछोरीको सुरक्षाका निमित्त लडाइँ हो। हेर्नुहोस्, त्यसकारण यो अहिले एमसिसीका पक्षमा उभिनेहरू हेर्नुहोस्, यी के हुन् भन्दा यी देशद्रोही दलाल नै हुन्। हेर्नुहोस् होइन, यी राष्ट्रघाती नै हुन्। र यो अवस्थामा नेकपा भित्रको पूर्व माओवादी र पूर्व एमाले भित्र पनि तपाईँको चाहिँ भीमरावजीहरू सहित यसमा होइन उहाँ होइन, जस्तो तपाईँको पूर्व एमाले भित्र तपाईँको कम्तीमा पनि अब अहिले पछिल्लो चरण उहाँको विगतका कुराहरू छोडिदियो माधव नेपालजीका, उहाँ पनि यो एमसिसी तपाईँको के भन्दा गर्नु हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ बोलिसक्नु भएको छ।
लेखनाथ नेउपाने, भीमरावल, देव गुरुङहरूले विरोध गरिरहनु भयो नि त।
तथापि उहाँका विगतका तमाम उहाँका कमी कमजोरीहरूसँग हाम्रा सैद्धान्तिक मतभेदहरू होलान्, पूर्व माओवादीसँग पनि हाम्रा सैद्धान्तिक मतभेदहरू होलान् होइन। र यो एमसिसी यदि तपाईँको के भन्दा पूर्व माओवादीले रोकेन भने होइन, पूर्व माओवादीको गोन्जालोको भन्दा तपाईँको चाहिँ पतन हालत हुनेछ। र शेरबहादुर खड्गौली त यी अब के भन्दा चाहिँ दिन गनेर बसेका छन् होइन, अब यिनको त के भयो र। अरू तपाईँको एमसिसीका पक्षधरहरूले हेरुन् र उनीहरूले के भन्दा पेरुको सैनिक पाथ र चाहिँ तपाईँको फुजीमोरीबाट चाहिँ तपाईँको चाहिँ शिक्षा म राता काला र सेता मण्डलीहरूलाई लिन आग्रह गर्छु र गोन्जालोबाट शिक्षा म के भन्दा पूर्व माओवादी प्रचण्डहरू लगायतलाई चाहिँ तपाईँको लिन आग्रह गर्छु।
तर शेरबहादुर देउवाले के भन्नुभएको छ भने यदि एमसिसी रोकियो भने समृद्धिको यात्रा रोकियो नेपालमा, नेपालको बिजुली भारतलाई बङ्गलादेशलाई बेच्ने हो भने एमसिसी पारित हुनु महत्त्वपूर्ण छ भनेर भनिरहनु भएको छ।
त्यसैले होइन, शेरबहादुरजी होइन महाकाली सन्धि गर्ने समयको प्रधानमन्त्री, सभामुख रामचन्द्र पौडेलजी होइन, कति विकास गर्नुभयो त? पञ्चायतलाई मात्र गाली गरेर सबैजना सुरक्षित भयो। 46 10 76 30 वर्ष भएन, 30 वर्षमा सबैभन्दा धेरै समय चाहिँ तपाईँको कङ्ग्रेस छैन सत्तामा र 4 पटक प्रधानमन्त्री त शेरबहादुरजी बन्नु भएन। उहाँले के दिनुभयो त्यसलाई? शेरबहादुरजी जस्ताले सिकलास राणाहरू लिएर तपाईँको अमेरिकातिर राम्रो वेश्यालय खोलेको छ। उहाँको छोराले चाहिँ कहाँ लन्डनतिर एउटा चाहिँ केटी बिगारेर तपाईँको करोडौँ रुपियाँ तिरेर चाहिँ छोरो फुत्काएर ल्याउनु भएको छ।
ए हो,
त्यो उहाँको छोरालाई राखेर राम्रो वेश्यालय लन्डनतिर चलाउँदा हुन्छ शेरबहादुर देउवाले। बुझ्नु, शेरबहादुर देउवाको प्रश्नमा देश वेश्यालय हुन सक्दैन। शेरबहादुर देउवाले चाहिँ आफ्ना छोरा आफ्नो सन्ततिहरूलाई वेश्यालय चलाउन लगाए हुन्छ, कमल थापाले वेश्यालय चलाए हुन्छ होइन, केपी ओलीले वेश्यालय चलाउँदा हुन्छ तपाईँको। त यो एमसिसी यो हेर्नु जरुर
अनि तपाईँलाई आरोप लाग्ला नि त समृद्धिको यात्रा रोक्ने अर्जुन ज्ञवाली रहेछ भनेर एमसिसी रोक्दै गर्दाखेरि।
होइन, यो होइन, मैले तपाईँलाई भने यो डकुमेन्ट समृद्धिको यात्रामा छ
मैले देख्दा छैन, सरकारले देख्यो।
होइन।
हिजोको एउटा समाचार सुन्नु भएको छ, नेकपा र नेपाली काङ्ग्रेसले संसदबाट एमसिसी पारित गराउन सांसदहरूलाई व्हिप जारी गर्ने, व्हिप जारी गरेर भए पनि एमसिसी पारित गर्ने भन्ने डरलाग्दो समाचार आयो नि त। अर्जुनजी के भन्नुहुन्छ?
समाचार तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ आएको होला, मलाई लाग्छ तपाईँको एमसिसी पारित हुने छैन होइन, किनभने सचिवालयमा प्रधानमन्त्री अल्पमतमा परिसकेका छन् एमसिसी पारित पक्षधरहरू। र अब अहिले मैले भर्खरै सुनेको अब केन्द्रीय समितिमा पठाउँदैछन् छलफलको लागि भन्ने चाहिँ तपाईँको चाहिँ अहिले भर्खर सुनिँदैछ। त्यसले यो निश्चित रूपमा तपाईँको चाहिँ के भन्दा पारित हुने छैन।
प्रधानमन्त्री अप्ठ्यारोमा परे
होइन, प्रधानमन्त्री अप्ठ्यारोमा नपरेको भए त उनले चाहिँ के भन्दा सुभाष नेम्वाङलाई सभामुखै बनाउने थिए नि। हेर्नुहोस्,
होइन, तर अग्नि सापकोटालाई बनाउँदाखेरि प्रधानमन्त्रीले एउटा शर्त राखेका छन् रे, जुन शर्त अग्नि सापकोटाले पुरा गर्नुपर्नेछ।
होइन तपाईँले यो
यदि नगरेपछि मराकै हाल हुन्छ भनेर अर्जुन लामालाई फेरि अगाडि ल्याएर तगारो बनाइए त तपाईँलाई थाहा छ नि।
होइन, यो तपाईँले भनेको यो तर्साउन खोजिएको होला होइन। तपाईँको चाहिँ यो तर्साउने कुराबाट उहाँहरू तर्सिने कि नतर्सिने प्रश्न चाहिँ मैले तपाईँको चाहिँ गर्न खोजेको त्यहाँ हो। यदि यो पारित गर्नु हो भने उहाँहरूको हालत भनेको गोन्जालोको भन्दा खतरनाक हुनेछ। र खड्गौली त अब जान लागेका मान्छेको त उनको त के छ भन्दा गए जाउँला भन्ने होला, तर शेरबहादुर या कमल थापा मार्गका मान्छेहरूले चाहिँ के उ गरून् भने उनलाई चाहिँ म फुजीमोरीको इतिहास चाहिँ तपाईँको चाहिँ पढ्न आग्रह गर्छु। शेरबहादुरले पनि फुजीमोरीको इतिहास पढुन् र एमालेका पूर्व अहिले चाहिँ के भन्दा एमसिसीको पक्षमा लागेका सुभाष नेम्वाङहरूलाई पनि म फुजीमोरीको इतिहास पढ्न चाहिँ चाहन्छु। किन फुजीमोरी सबैभन्दा अमेरिकी साम्राज्यवादको चाहिँ तपाईँको चाहिँ दलाल थियो, तर के फुजीमोरी सुरक्षित रह्यो? आज फुजीमोरी कस्टडीमा छैन। त्यसकारण शेरबहादुर खड्गौली या तपाईँको चाहिँ कमल थापा जस्ता अमेरिकी साम्राज्यवादको दलाली गरेर सुरक्षित हुन्छु भन्नेहरूले तपाईँको त्यहाँ हेर्दा हुन्छ र तपाईँको चाहिँ अहिलेका माओवादीहरूले पनि तपाईँको त्यो इतिहास चाहिँ तपाईँको चाहिँ हेर्दा हुन्छ। त्यसले मलाई लाग्छ मैले यो विषयमा किन टिप्पणी गरिनँ भने उहाँ भर्खर उहाँले हिजो भनिसक्नु भएको थियो कुनै सम्झौता भएको छैन भनेर अग्नि सापकोटाले चाहिँ तपाईँको चाहिँ भनिसक्नु भएको छ।
तर तपाईँले अघि एउटा कुरा जोड्नु,
र तपाईँको के भन्दा प्रचण्डजीले हिजो चिनिया विदेश मन्त्री आउँदाखेरि उहाँले भनिसक्नु भएको छ, मैले यो होइन अगाडि नै भनिसकेँ होइन, हामीले त तपाईँको दिएको अभिव्यक्तिमा विश्वास गर्ने हो नि त होइन।
तपाईँ विश्वस्त हुनुहुन्छ यी कुरामा? ल ठिक छ अर्जुनजी, मलाई यहाँनिर एउटा जिज्ञासा लागेको कुरा अघि पनि एकपटक उठेको थियो त्यो कुरा, जस्तो कृष्णबहादुर महरालाई फसाइयो, फसे, सांस्कृतिक विचलनमा परे, अनेक नाम दिइएको छ।
सुरु सुरुमा के लाग्थ्यो भने फसाइयो भन्दाखेरि यो कुरा चाहिँ अलिकति काल्पनिक हो कि जस्तो लाग्थ्यो।
हो, स्वाभाविक हो। तपाईँको जुन तपाईँले भन्नुभएको कुरा त माहौल त्यो बनाएको थियो, फेरि त्यो तपाईँको जुन रोशनी प्रकरण हो सांस्कृतिक रूपमा महाराजीको कमजोरी हो त्यो होइन, त्यो चाहिँ उहाँको कमजोरी हो, त्यसलाई
सुन्नु है, त्योतिर नजाउँ अहिले, ठिक छ, त्यता नजाउँ। मैले भन्न खोजेँ त्यो प्रकरण घटिसकेपछि सुरुमा एमसिसी पारित नगर्दा महराको यो हाल भयो भन्ने समाचारहरू आउँदा हे के लेख्या होला यो काल्पनिक कुरो भन्ने जस्तो लाग्थ्यो मलाई पनि। अब यो यति तपाईँहरूसँग कुरा गर्दा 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 मलाई के लाग्न थाल्यो भने के साँच्चीकै महरालाई एमसिसीमा पनि जोडिएकै थियो त अर्जुनजी?
होइन, त्यो त तपाईँको होइन।
रोकेकै हुन् महराले त्यो ठाउँमा?
तपाईँलाई म यहीँ जान चाहन्छु, यो बडा अचम्म लाग्ला। तपाईँ चिनिया राष्ट्रपतिको भ्रमण रोक्न खड्गौली कम्मर कसरी लागेका थिए?
यो पनि सुनिन्छ कुरो
यो होइन, यो मैले लेखाएको छु, तपाईँले अब हेर्नु आएर चाहिँ यो मैले झिलको समयबद्धमा लेखाएको छु।
होइन?
सुन्नुहोस् है, सुन्नुहोस्।
म सुनेको छु मैले।
अब यो हामी धेरैलाई के अपेक्षा थियो भन्दा खड्गौली पछिल्लो प्रधानमन्त्री भएपछि अब यिनले चिनसँगको सम्झौता पनि केही कार्यान्वयन गर्लान् र मुलुकले एउटा तपाईँको के भन्दा कोर्स चाहिँ नि मुलुकले चाहिँ लिएला भन्ने कुरा तपाईँको हामीलाई पनि लागेको थियो होइन। यिनी कसरी लाग्यो भने हेर्नुहोस्, चिनिया राष्ट्रपतिको तपाईँको भ्रमण जब हुने क्रम भयो त्योभन्दा पहिला सभामुख प्रकरण घटाइयो।
हो,
म तपाईँलाई सिलसिला भन्दै फेरि यहीँ आउँदैछु है।
हस् हस्,
सभामुख प्रकरण घटाइयो र महरालाई तपाईँको के भन्दा त्यहाँबाट आउट गरियो र संसदलाई सभामुखविहीन बनाइयो। यति गर्दा पनि रोकिने भएन भनेपछि त्यसपछि फेरि यो एमसिसीको सम्झौता ज्ञानेन्द्रबहादुर कार्कीले त पहिले गरेका थिए, यो अहिलेको अर्थमन्त्री युवराज खतिवडा, यी पनि कामरेड भएको छन्, हिजो राजा समयमा राष्ट्रिय योजना आयोगका सदस्य थिए। अर्जुन ज्ञवाली राजी हुन्छ, राजावादी हुन्छ, युवराज खतिवडा कमरेड हुन्छ, हेर्नुहोस् यहाँ होइन, कमल ओली कमरेड हुन्छन्, यस्तो छ होइन। त्यो त्यही भएर मैले ओलीका अरिङ्गालहरूले कमरेड कोमल ओलीबाट जनताको जनवादको राम्रो प्रशिक्षण लिन आग्रह गरेँ, त्यो कारणले होइन, मैले अरू कारणले होइन होइन। ती जो झोले छन् एनजिओमा स्वास्नी र श्रीमती लगाएर चोकमा 20 कप चिया खुवाउँछन् होइन। मेरो श्रीमती र तपाईँको जुन छोरी फलाना एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर ती ओलीका अरिङ्गालहरूले त्यो जनताको जनवादको प्रशिक्षण कोमल ओलीबाट लिन जरुरी नै छ, अति आवश्यक छ, हेर्नुहोस् होइन। किनभने केही सिकुन् कमसेकम कोमल ओली जस्तो सक्षम समाचार वाचिका, सक्षम राजनीतिज्ञ होइन, नवकमरेड सक्षम राजनीतिक, उहाँ त हेर्नु कमरेड र राष्ट्रिय सभाको सदस्य भइसक्नुभयो होइन।
कमरेड, नव कमरेड।
ती झोला बोकेका झोले त तल हिँडेका छन् अब जनताको जनवाद भन्दै होइन। म त सक्षम पोलिटिसियन हो नि त, शिक्षा लिउन् ती झोलेहरू, म त शिक्षा लिन आग्रह गर्छु होइन। त्यो श्रीमती र छोरीलाई एनजिओमा पठाएर कोट लाएर फुर्तु लाएर हुँदैन, त्यहाँबाट एजुकेसन लिनु पऱ्यो कि शिक्षा लिनु पऱ्यो होइन। मेरो चाहिँ त्यो आग्रह छ होइन। चिल्ला घरमा बस्या होला नि, ठुला घरमा बस्या होला, गाडी धेरै चढ्या होला होइन, त्यसमा चाहिँ ऊ छैन। एजुकेसन लिनु पऱ्यो क्या कोमल ओलीबाट, उहाँ जस्तो सक्षम पोलिटिसियनबाट होइन। मेरो चाहिँ आग्रह थियो। अब तपाईँले भनेको त्यसपछि महरालाई सभामुख आउट गरेर सभामुख बिन बनायो चिनिया
त्यो तर महराको कमजोरी पनि हो नि त्यो त होइन, खेल्ने ठाउँ पाए।
होइन, कमजोर होइन, खेल्ने ठाउँ पाए त त्यसमा चाहिँ कुनै विमति नै छैन। त्यसपछि अहिलेका अर्थमन्त्री युवराज खतिवडा र अमेरिकी राजदूतबीच मन्त्री स्तरबाट एमसिसीको सम्झौता गराइयो चिनिया राष्ट्रपतिको भ्रमण पूर्व, हेर्नुहोस् होइन।
ए
त्यसपछि तपाईँको सुपर्दगी सन्धि हुने भन्ने थियो नि चिनसँग होइन।
हो हो
चिनिया राष्ट्रपतिको डेट तय भइसकेपछि जब चिनिया राष्ट्रपतिको अब भ्रमण फिक्स हुने भयो भन्ने, यति हुँदा पनि चिनिया राष्ट्रपतिको भ्रमण रोक्न केपी ओली भन्ने गद्दारले सकेन। हेर्नुहोस्, केपी ओली भन्ने गद्दार जो राष्ट्रवादको नाममा चाहिँ खेलिरहेको थियो, यो गद्दारले यति गर्दा पनि सकेन होइन। नसकेपछि यो गद्दारले अर्को चाहिँ तपाईँको चाहिँ के गर्यो भने यो केपी ओली भन्ने गद्दार र चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले सर्वदलीय तपाईँको छलफलको नाममा त्यहाँ शेरबहादुर र बाबुराम बोलाइयो होइन।
हो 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 18 महिनापछि प्रधानमन्त्री भएको 18 महिनापछि त्यो बेलासम्म सर्वदलीय बैठक कहिल्यै बसेको थिएन त्यो विषय सीमाको विषयलाई लिएर
18 महिनापछि हेर्नुहोस् है, कहिले कहिले बोलाइएको थिएन होइन, सीमाको विषय होइन, तपाईँको त्योभन्दा पहिला होइन, चिनिया राष्ट्रपतिको भ्रमण पूर्व होइन, चिनिया राष्ट्रपतिको भ्रमण पूर्व सर्वदलीय बैठकको नाममा त्यहाँ शेरबहादुर र तपाईँको झन् के भन्दा बाबुरामलाई बोलाइयो र त्यो पहिले तय भएको थियो कि त्यसपछि यो सुपुर्दगी सङ्घ गर्नु हुँदैन भनेर शेरबहादुर र बाबुरामले गरेपछि हतार हतार त्यो डिजाइन थियो क्या, त्यो हतार हतार सुपुर्दगी सन्धि नगर्ने भनेर चिनसँगको चाहिँ त्यो किनभने निर्णय भइसकेको कुरा क्यान्सल गरे।
होइन। ए हो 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 बैठक हो बोलाइयो बोलाइयो।
त्यो पनि के भन्दा चिनिया राष्ट्रपतिको भ्रमण रोक्ने ग्रान्ड डिजाइन अन्तर्गत थियो, हेर्नुहोस् है।
हजुर,
त्यति हुँदाहुँदै पनि तपाईँको राष्ट्रपतिको चाहिँ तपाईँको चाहिँ भ्रमण एउटा तहमा तपाईँको चाहिँ भइसकेपछि यिनीहरू के भन्दा बाध्य भए। हेर्नु, यसमा राष्ट्रपतिको भ्रमण गराउने कुरामा प्रचण्डकै भूमिका छ। फेरि पनि तपाईँको त्यहाँनिर आउनुपर्छ। मेरा तमाम असहमतिहरू माओवादी युद्धप्रति हुँदाहुँदै पनि तपाईँको चाहिँ त्यो युद्धप्रति मैले चाहिँ के भन्दा सहमति नराख्दा नराख्दै पनि तपाईँको यहाँनिर के भन्दा उनको भूमिका चाहिँ तपाईँको के भन्दा यो गराउने कुरामा चाहिँ तपाईँको चाहिँ सकारात्मक देखियो। त्यसले यो एमसिसी जो प्रकरण थियो यो चोर बाटोबाट उनीहरू जस्तो बिआरआईको छलफल भयो, एमसिसीको कहीँ पनि छलफल गरिएन, यो एकैपटक म होइन बिआरआई गर्नु नपर्ने, अरुण 3 पनि गर्न नपर्ने।
फेरि बिआरआई संसदबाट पारित पनि गर्न परेन, यो किन गर्न पर्यो संसदबाट पारित अर्जुनजी?
होइन, यो संसदबाट पारित किन गर्न परेको भन्दा यो संसदबाट पारित गरिसकेपछि त अकाट्य भयो नि त। भोलि चाहिँ यो सत्ता उ गर्दा पनि त परिवर्तन, जस्तो महाकाली सन्धिलाई अकाट्य गराइदिएन पार्लियामेन्टबाट दुई तिहाईले चाहिँ, हेर्नुहोस् है, होइन
ए तर एउटा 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 रोचक प्रसङ्ग के रहेछ भने हिजो महाकाली सन्धि गर्दै गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, विपक्षमा केपी ओली थिए। आज एमसीसी गर्दा केपी ओली प्रधानमन्त्री छन्, शेरबहादुर विपक्षमा छन्।
तपाईँले एकदम राइट कुरा गर्नुभयो। मैले यो चिनिया राष्ट्रपतिको भ्रमणको प्रश्नमा एउटा उ गरेको थिएँ। जति बेला चिनका राष्ट्रपति जियाङ जेमिनको भ्रमण भएको थियो त्यति बेला नेपालमा अमेरिका प्रस्थ शेरबहादुर देउवाको सरकार थियो, होइन। जति बेला तपाईँको चाहिँ सी जिनपिङको चाहिँ भ्रमण भयो त्यति बेला अमेरिकन सिआइए प्रस्थ केपी ओलीको सरकार थियो कि। हेर्नुहोस्, पश्चिमाहरूले चेकअप गर्नको निमित्त होइन केपी ओलीको अब केही बाँकी छ, नाङ्गो निर्वस्त्र होइन।
केपी ओली सिआइएका एजेन्ट हुन्।
र यो तपाईँलाई बडो अचम्म लाग्ला, हेर्नुहोस् गिरिजाप्रसाद कोइरालाले अब यो कतिपय कुरा मरेका मान्छेको विषयमा नबोल्नु भन्छन् होइन। गिरिजाप्रसाद कोइरालालाई पछिल्लो समयमा धेरै पछुताउ थियो, हेर्नुहोस् धेरै पछुताउ थियो, मलाई इन्डियनले लेन्डुप बनायो भन्दा गिरिजाप्रसाद कोइरालाले चाहिँ तपाईँको अक्सिजन नलिएर आत्महत्या गरेको छ।
ए
र केपी ओली बाँच्नु आवश्यक छैन, गिरिजाप्रसाद जस्तो आत्महत्या गरे भन्छ। हेर्नुहोस्, यस्तो सम्झौता तपाईँको चाहिँ राष्ट्रलाई, यस्तो सम्झौतामा चाहिँ तपाईँको चाहिँ राष्ट्रलाई धकेलेर यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ इरान र अफगानिस्तान चाहिँ तपाईँको बनाउने केपी ओलीका छोराछोरी छैनन् होला, हाम्रा त छोराछोरी छन्। भोलि यो देशमा चाहिँ तपाईँको चाहिँ हाम्रा छोराछोरी युरोप र कमल थापा र तपाईँको चाहिँ शेरबहादुरका छोराछोरी त शेरबहादुरको अहिले भर्खर छोराले चाहिँ तपाईँको लन्डनतिर कसलाई बिगारेर तिर ल्याएको छ उतैतिर बस्लान्, हाम्रा त यहीँ गर्छन्। सैनिक जनरल का छोराछोरीहरू चाहिँ युरोप र अमेरिकातिर होलान्, यहाँका चाहिँ तपाईँको चाहिँ के भन्दा दरबार हत्याकाण्ड गराउनेदेखि लिएर चाहिँ तपाईँको चाहिँ यी करप्टेडहरूका चाहिँ तपाईँको चाहिँ बाहिरतिर। तर तपाईँ हाम्रा छोराछोरी त यो धरतीमा छन् नि, यो धरतीमा भोलि चाहिँ तपाईँको जीवन तपाईँको चाहिँ बिताउनु पर्छ नि त। त्यसकारण प्रश्न तपाईँको मातृभूमिको रक्षाको प्रश्न हो। त्यसैले एमसिसीको विपक्षमा अर्जुन ज्ञवाली किन उभिनु पर्यो भन्दा मातृभूमिको रक्षाको प्रश्न हो र जनतालाई सुसूचित गर्ने प्रश्न हो यो। यो त कुनै तपाईँ यो यसको विपक्षमा उभिएर अर्जुन ज्ञवालीलाई कहीँबाट आएको त होइन। हेर्नु,
अब यो यदि संसदबाट पारित भइहाल्यो भने यसलाई रोक्ने भिटो चाहिँ के छ? जनताले केही गर्न सक्दैन व्यवस्थाबाट
अनि मलाई लाग्छ अहिले यो संसदबाट पारित हुने छैन र संसदबाट पारित गर्यो भने हेर्नुहोस्, संसदबाट पारित गर्नेहरूले सबै हिसाब किताब चाहिँ तपाईँको चाहिँ आफ्नो परिवारलाई बुझाएर चाहिँ तपाईँको चाहिँ पारित गर्दा हुन्छ, ती पनि सुरक्षित हुने छैन।
सबै।
यहाँ अर्को शक्ति पनि छ, हेर्नुहोस्, यो 58 जेठ 19 होइन र यो 53 सालको महाकाली सन्धिको समय होइन। यो नेपाली सेनाले पनि हेक्का राखोस्, यो 2058 साल जेठ 19 होइन दरबार हत्याकाण्डको समय, यो महाकाली सन्धि गर्दाको समय होइन।
अब सेना
2053 सालको यो महाकाली सन्धिका पक्षधरहरूले चाहिँ हिसाब किताब राखुन्। यहाँ अर्को शक्ति पनि छ र यदि एमसिसी पारित गराउने कोसिस गरिन्छ भने, यो हिसाब किताबबाट एमसिसी पारित गराउने कोसिस गरिन्छ भने तिनले आफ्ना परिवारलाई आफ्ना हिसाब किताब दिएर चाहिँ तपाईँको पारित गराउने कोसिस गरून् र मुलुकमा अर्को शक्ति पनि छ र ती लास हुनेछन्।
यस्तो विषयमा नेपाली सेना बोल्नु पर्दैन।
अनि नेपाली सेना त अहिलेको चाहिँ तपाईँको प्रधान सेनापतिले आफ्ना दुईजना जनरलहरूलाई यसको पक्षमा चाहिँ तपाईँको लेखाएको छ। पुस 18 गते एकजना चाहिँ के भन्दा पूर्णचन्द्र या पूर्णबहादुर सिलवाल भन्नेको चाहिँ अन्नपूर्ण पोस्टको आर्टिकल र तपाईँको चाहिँ सगरमाथामा चाहिँ तपाईँको के भन्दा डाक्टर केशरबहादुर भण्डारीले एमसिसीको पक्षमा चाहिँ तपाईँको चाहिँ के भन्दा अन्तर्वार्ता दिएका छन्।
अनि कुन शक्ति छ?
सैनिक जनरल भनेको रिटायर हुँदैन क्या, तपाईँको त्यो सेनाको मातहत हुन्छ, त्यो वक्तव्य त सैनिक हेडक्वार्टर जारी गरेको छैन नि।
तर अब को तपाईँले भने सङ्केत गरे कुन शक्ति छ कि जसले नेपाल डुब्दै गर्दा बजाओस्?
म यो तपाईँको यो सार्वजनिक सञ्चार माध्यम मार्फत म त्यो शक्तिको नाम लिन चाहन्न, तर त्यो शक्ति पनि छ। मैले यति कुरा भने यो 58 त्यो शक्ति छ, यो 58 जेठ 19 होइन र यो 53 सालको महाकाली सन्धिको समय होइन, यो 2076 साल हो।
ठोकुवा तपाईँको त्यो शक्ति छ?
त्यो हेक्का राखुन्, त्यो राजा मार्ने सेनाले पनि हेक्का राखोस् र त्यो महाकाली सन्धि गर्ने राष्ट्रघाती देशद्रोहीहरूले पनि हेक्का राखुन् जो एमसिसी पारित गरेर सुरक्षित हुन्छु भन्ने। अब म योभन्दा पहिला
तर एमसिसी पारितै नगर्दा फेरि उनीहरू न असुरक्षित हुने अवस्था छ नि त अमेरिकाबाट।
होइन उनीहरू सुरक्षित र असुरक्षित हुने प्रश्नका निमित्त म उनीहरूलाई पेरुको इतिहास पढ्न मैले आग्रह गरिसकेँ। पूर्व माओवादीहरूले गोन्जालोको इतिहास पढुन् र शेरबहादुर तपाईँको कमल थापा र तपाईँको चाहिँ के भन्दा केपी ओलीले चाहिँ के भन्दा फुजीमोरीको इतिहास पढ्दाखेरि त्यसले चाहिँ उहाँहरूलाई चाहिँ के भन्दा सद्मार्गमा ल्याउन चाहिँ प्रयत्न गर्ने।
केपी ओली यो नि अमेरिकाको चाहिँ मुख्य उद्देश्य एमसिसी के चीनमाथिको प्रहार हो, बिआरआईमाथिको प्रहार हो?
यो बिआरआई र चीनको विरुद्ध चाहिँ तपाईँको घेराबन्दी गर्ने प्रहार हो। तर अब त्यसको नाममा चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको के भन्दा सैन्य बेस बनाउँदैन, यो त के भन्दा आर्थिक सहयोगसँग मात्रै जोडिएको कुरा त रहेन नि त।
तर एउटा कुरा छ नि, 450 केबी लाइनको चाहिँ हाम्रो विद्युत चाहिँ जहाँबाट रेल मार्ग बनाउने भनेर चाइनासँग सहमति भएको थियो, त्यही बाटोबाट चाहिँ नि विद्युत मार्ग बनाएर पाल्पाको बतासे डाँडासम्म पुर्याउने अभियान पनि छ भनिन्छ नि।
होइन तपाईँले बुझिहाल्नु भने, होइन तपाईँले बुझिहाल्नु भने जताबाट बिआरआई परियोजना अनुसार तपाईँको रेलको तपाईँको मार्ग छ होइन, त्यही इन्डो पेसिफिकलाई सँगसँगै लैजानु भनेको त होइन, त्यो भनेको त तपाईँको के भन्दा त्यसको उद्देश्य के हो भन्ने कुरा त प्रश्न छैन त, मार्ग पनि त्यही हुने भन्ने कुरा त तपाईँको झन् प्रश्न छैन।
के हो त्यो? त्यो के हो? त्यो के हो त्यो? अनि त्यहाँबाट सजिलो हुन्छ अरे नि त।
त्यसले यो तपाईँको के भन्दा चीन घेर्ने रणनीति अन्तर्गत त आएको हो नै, त्यसमा त कुनै चाहिँ तपाईँको चाहिँ विमति नै रहेन। त्यसैका निमित्त नै अहिलेको नेपालको तपाईँको चाहिँ महाराजगञ्जको अमेरिकी राजदूतावास होइन, जहाँ अब मैले पाएको रेकर्डमा 1800 त अमेरिकनका आफ्नै कर्मचारी छन् होइन, र यो साउदी अरब पछिको दोस्रो अमेरिकी दूतावास हो। हेर्नुहोस्, यो सुविधा सम्पन्न, यो यत्रो दूतावास बेजिङमा पनि छैन र दिल्लीमा पनि छैन, किन जनसङ्ख्याको दृष्टिकोणले संसारको सबभन्दा ठुलो बेजिङ हो होइन, त्यसपछि दोस्रो ठुलो भारत हो होइन।
सुविधा सम्पन्न।
शक्तिको दृष्टिकोणले चाहिँ तपाईँको चाहिँ रुस हो, रुसमा पनि यत्रो दूतावास छैन। यो लक्षित तपाईँको के भन्दा भारत र चीनप्रति नै लक्षित हो होइन। यो भारतीयहरूले पनि बुझ्न जरुरी छ, यो चाइनिजहरूले पनि बुझ्न जरुरी छ। तर मैले बोलिरहेको के भन्दा म एउटा साधारण तपाईँको चाहिँ जनताको तर्फबाट बोलिरहेको के भन्दा मैले मेरा भावी सन्ततिको सुरक्षाको लागि बोलिरहेको कुरा हो।
तर अब कृष्णबहादुर महरा पथमा अग्नि सापकोटालाई लैजाने धृष्टता गरे भने के हुन्छ?
हेर्नुहोस्
किनभने यहाँ त अर्जुन लामाको तरवार ह्याङ्गिङ गरिरहेको छ नि त।
होइन, मैले यहाँ अर्जुन लामा देखाएर तर्साउन खोज्ने केही एनजिओ र आइएनजिओका दलालहरू, मैले त्यो इन्सेकको तपाईँको प्रति ऊ हेरिसकेँ मैले, होइन मैले हेरिसकेँ, मैले त्यो हेरिसकेँ।
इन्सेक्टले त नबनाऊ भनेर अपिल गरिसक्यो।
म भन्दैछु यामबहादुर अधिकारीलाई सैनिक जनरल बनाउने, पूर्व माओवादी लडाकु होइन, उनी अपराधी र हत्यारा नहुने होइन। तपाईँ चाहिँ कुमार फुदुङलाई तपाईँको चाहिँ सभासद बनाउने, सूर्यबहादुर सेनवलीलाई सभासद बनाउने, हत्यारा र अपराधी नहुने होइन। तर अब तपाईँको के भन्दा अग्नि सापकोटा या प्रचण्ड चाहिँ तपाईँको हत्यारा र अपराधी हुने। म यी साम्राज्यवादका दलालहरूलाई म के आग्रह गर्न चाहन्छु भने होलान् माओवादी युद्धका कमी कमजोरी होलान्, त्यहाँ अन्याय भएका मान्छेहरूले न्याय पाउनुपर्छ। त्यो भित्र सुन्नु होइन, म भन्छु होइन, छुन्छ छुँदैन मेरो कुरा होइन, म तिनलाई भन्न चाहन्छु, म ती डलरका खेती गर्ने दलालहरूलाई भन्न चाहन्छु, यो हिजोको अवस्था होइन, तिम्रो पनि सुरक्षा हुने छैन, हेक्का राख होइन।
यो मुद्दाले केही छुँदैन।
हो, अन्यायमा परेकाहरूले न्याय पाउनुपर्छ, त्यसको पक्षमा तपाईँको विमति छैन। त्यो मुद्दा अदालतमा विचाराधीन छ, अदालतमा त्यो मुद्दा। अब म योभन्दा पहिला यामबहादुर अधिकारीलाई सैनिक जनरल बनाउनेहरूले यसको जिम्मा लिने कि नलिने, माओवादी लडाकु हुने कि होइन, उनी त अहिले फुली थापेर सैनिक जनरल छन् नि सैनिक हेडक्वार्टरमा। कुमार फुदुङ सैनिक जनरल हुन् कि होइनन्, हिजोका सैनिक जनरल सभासद भएका हुन् कि होइनन्, म यो बोलिसकेको छु पर्ने, उनले जिम्मा लिने कि नलिने होइन। त्यसकारण यो यस्ता तपाईँको के भन्दा तपाईँको चाहिँ च्याखे थाप्ने खेल खेलेर अब तपाईँको यहाँ साम्राज्यवादको रक्षा गर्छु भन्नेहरूले तपाईँको चाहिँ के भन्दा
यो पनि साम्राज्यवादको लक्ष्य रक्षा गर्ने एउटा कवचको रूपमा प्रयोग गरे हुन्।
हो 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 रक्षा गर्छु भन्नेहरूले आफ्नो चिहान आफै आजै खन्दा हुन्छ। हेर्नुहोस्, त्यसैले यो सधैँ सधैँ हावा एउटै दिशामा बग्दैन, यो कुरा हेक्का राख्दा हुन्छ
तर पात्र अर्को बनाउनु पनि त सक्थे नि, अग्नि सापकोटा नै किन चाहियो? त्यहाँनिर पनि केही होला नि त।
होइन। पात्र त माओवादी युद्धको जिम्मेवार त म हो भनेर प्रचण्डले भनिसकेका छन् नि, प्रचण्डलाई कारवाही गर्दा भइगयो नि त, कारवाही गर्ने हो
5000 मान्छेको जिम्मा लिनु जरुरी थियो प्रचण्डले।
होइन। 5000 र 17,000को मैले योभन्दा अगाडि नै भनेको छु, उहाँले 17,000 मात्रै होइन 5,000 बेपत्ता र चाहिँ तपाईँको चाहिँ लाखौँको लिनुपर्छ र यसको जिम्मा प्रचण्ड मात्रै होइन, यामबहादुर अधिकारीलाई सैनिक जनरल बनाउने सैनिक हेडक्वार्टरले पनि लिनुपर्छ, मैले पहिले भनेको छु। र कुमार फुदुङलाई सभासद बनाउने प्रचण्ड 5,000 भनेर भाग्न पाउनुहुन्न र प्रचण्डलाई देखाएर होइन, प्रचण्डले किन बोल्यो भने प्रचण्डको कुरा त्यो मलाई सोध्ने कुरा होइन, मैले यो होइन हुन्थ्यो हुँदैन थियो त्यो उनको कुरा, तर उनी भाग्न पाउँदैनन् र न प्रचण्डलाई देखाएर अरू तत्त्व भाग्न पाउँछ।
त्यो प्रचण्डले किन बोले त्यो तपाईँले त्यसरी बोल्न हुन्थ्यो र?
हेर्नुहोस्, यहाँ प्रचण्डलाई मात्रै अपराधी सिद्ध गराएर अरू भाग्नु, मलाई लाग्छ तपाईँको के भन्दा एमसिसी पारित हुने छैन।
अब हुन्छ त के, हुन्छ त के?
यसको विषयमा धेरै बहस भइसकेको छ र यो गुपचुप रूपमा पारित गराउन खोज्ने राष्ट्रघाती तपाईँको चाहिँ यो अहिलेको प्रधानमन्त्री केपी ओलीको योजनालाई प्रचण्डले कम्तीमा सार्वजनिक बहसमा ल्याइदिएर, अहिले तपाईँले पनि यो सार्वजनिक बहसमा आएर म तपाईँसँग आएँ होइन, बहसमा ल्याइदिएर यसलाई जनताको तहमा ल्याइदिए, जनताको तहबाट यो अस्वीकृत भइसकेको छ होइन।
जस यो रोक्ने काम प्रचण्डले गर्न सक्छन्
होइन प्रचण्डले होइन सबैले रोक्नुपर्छ यो, यसमा म होइन प्रचण्डको भूमिका मुख्य भूमिका छ, किनभने उनले यो कुरा हिजो चिनिया विदेश मन्त्रीसँग पनि भनिसकेका छन्, मैले भनिसकेँ, त्यो चिनको ग्लोबल टाइम्सले चाहिँ तपाईँको चाहिँ छापिसकेको छ।
होइन? यदि प्रचण्डले चाहे भने नेकपामा
र यो त्यहाँभित्रका नेकपाभित्रका तपाईँको भीमरावजीहरू लगायत स्वयं पूर्व प्रधानमन्त्री माधव नेपालले पनि आफूलाई इतिहासको तपाईँको के भन्दा गल्ती कमजोरीबाट करेक्सन गरेको छन्, तपाईँको चाहिँ देखिन्छ उहाँले यो अब राष्ट्रलाई अहित हुने कुरामा गर्नु हुँदैन भनेर बोलिसक्नु भएको छ। र यो मतले अहिलेको नेकपाभित्र निर्णायक तपाईँको चाहिँ अर्थ राख्नेछ र यो मतले यसलाई पारित हुन दिने छैन भन्ने कुरामा हामी ढुक्क छौँ।
जस यसरी यो पारित नहुनु नै नेपालको सोभरेनिटी, स्वाभिमान, सार्वभौम सत्ता जोगिनु हो।
होइन, यो सार्वभौम सत्ताको मात्र सार्वभौम सत्ता जोगिनु त हो नै नि, तपाईँ यो मात्रै होइन, मैले तपाईँलाई अघि नै भने नि यी सम्झौताहरू तपाईँको चाहिँ भोलि कार्यान्वयन हुँदा मैले तपाईँलाई भने होइन, मैले तपाईँलाई भने अब यहाँका एउटा एलिट वर्गहरू, केही मण्डलीहरू अब जो यसको पक्षमा उभिएका छन्, केही दलालहरू, तिनका छोराछोरी युरोप र अमेरिकामा होला, उनीहरू सुरक्षित होला, तर उमेश सुवेदी र अर्जुन ज्ञवालीका छोराछोरी त यही धरतीमा सङ्घर्ष गरेर खानुपर्छ नि सर, होइन?
त्यो त सबै तपाईँले फेरिस्त पेस गरिसक्नु, उनीहरूको लागि हामी बोल्दैछौँ।
हामी म त मेरो सन्ततिको लागि बोलिरहेको छु होइन, म हो करोडौँ सन्ततिको लागि बोलिरहेको छु होइन, यी दलालहरूको लागि त म बोलेको त होइन नि त, त्यस्तो होइन।
करोडौँ सन्ततिको लागि बोल्दैछ,
तर यी दलालहरूले पनि के हेक्का राखुन् भने फुजीमरी कहाँ छन् भन्ने कुरा पढ्न होइन, सन्चो हुने छैन।
उनीहरूलाई पनि सन्चो त हुने छैन।
फुजीमरी कहाँ छन् भन्ने हेक्का राखुन् र यिनका छोराछोरी अमेरिका र युरोपमा वेश्यालय खोलेर होइन, अमेरिका र युरोपमा वेश्यालय खोल्दैमा सुरक्षित छन् भन्ने कुरा एमसिसी पक्षधरका दलालहरूले पनि नठान्दा हुन्छ।
तर समृद्धि,
त्यसको निमित्त फुजीमरी नै काफी छन्।
तर बिआरआई चाहिँ किन विरोध गर्नु भएन भनेर फेरि प्रश्न उठ्छ।
होइन, बिआरआई सुरक्षा रणनीति अन्तर्गत छैन नि, मैले त्यो प्रश्न हो। यहाँ विकास साझेदारको कुरामा हामीले प्रश्न उठाएको होइन नि, यो त हामीले सुरक्षा रणनीतिको प्रश्नमा उठाएको। बिआरआई भनेको विकास साझेदारी कुरा हो, यो भनेको सुरक्षा रणनीति अन्तर्गत जोडिएको कुरा हो।
ए तर हो यस्तै युएसएडका फन्डिङहरू आइरहेका छन्, विश्व ब्याङ्कका फन्डिङहरू आइरहेका छन्, त्यसमा तपाईँहरूको आपत्ति होइन।
हो होइन, यो आइरहेछन् तपाईँको जन त्यो त के भन्दा होइन, त्यो त तपाईँको आइरहेको छ, त्यो संसार भन्छ, त्यहाँ त सुरक्षा रणनीतिको कुरा त छैन नि त।
तर अब अन्तिममा एउटा प्रश्न सोध्छु अनि हामी छुटौँला। जस्तो यी शर्तहरू छन्, यी शर्तहरूलाई सुधार गरेर, यी शर्तहरूलाई नेपालको हितमा पनि आउने गरेर, हामीलाई पनि चित्त बुझ्ने गरेर शर्तमा करेक्सन गरेपछि त तपाईँहरूलाई आपत्ति छैन नि?
यो संसारका 49 देशमा तपाईँको के भन्दा प्रवेश गरेको तपाईँको एमसिसी हो।
यसले शर्त सुधार करेक्सन गर्दैन।
यो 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 अहिले शर्तका सुधारेर आउनुपर्छ भन्ने जस्तो पूर्व माओवादीभित्रका सिआइए एजेन्ट होइन, सिआइए एजेन्ट देवेन्द्र पौडेल जो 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 तपाईँको के भन्दा मुक्तिनाथ अधिकारीको हत्यारो पनि हो, हेर्नुहोस्।
अहिले कुरो उठिरहेको छ नि त यहाँ, हो हिजो मात्र
र त्यहाँभित्रको चाहिँ ककस छन् तपाईँको चाहिँ वर्षमान पुन, तपाईँकै रोल्पा मान्छे होइन, वर्षमान पुन जस्ता ककस तपाईँको अमेरिकनले पालेका छन् दलालहरू छन् तपाईँको यो पक्षमा पूर्व माओवादीभित्र पनि उभिएका छन्।
तिनै देवेन्द्र पौडेलले व्हिप लाएर भने पारित गरिन्छ भनेको,
होइन होइन, ऊ दलाल त बोल्नु नै भयो नि, उसका छोराछोरी त अमेरिकामा बेस्याले चलाउनु चाहिँ तपाईँको पठाइसकेका छ तपाईँको 17,000 जनताको लासमाथि, हेर्नुहोस्। त्यसकारण त्यस्ता दलालहरू चाहिँ तपाईँको चाहिँ बोल्ने कुरा अस्वाभाविक होइन। तर यो तपाईँको के भन्दा पार्लियामेन्टबाट पारित हुने छैन भन्ने कुरामा तपाईँको चाहिँ हामी जस्ता र नेपाली जनताहरू चाहिँ तपाईँको विश्वस्त छन्।
यदि भयो भने
भयो भने यो यसलाई पारित गरेर सुरक्षित हुन्छौँ भन्ने कसैले ठानेको छ भने म तिनलाई चुनौती दिन चाहन्छु।
तिम्रो च्यान खन्दिन्छु भन्नु।
होइन, अर्को शक्ति पनि छ, तिनले हिसाब किताब चाहिँ तपाईँको बुझाएर आफ्नो चियान आफै खन्दा हुन्छ।
हस् अर्जुनजी, तपाईँ हाम्रो र सन्ततिको लागि एमसिसी पारित नहोस् भन्ने तपाईँको कामना छ नि, यदि साँच्चीकै तपाईँले प्रस्तुत गरेको डरलाग्दो सिनारियो यदि त्यो हो नै भने पारित नहोस्, हाम्रो पनि यही अपेक्षा छ।
यो निश्चित रूपमा पारित हुने छैन। तपाईँले पनि मलाई अभिव्यक्ति राख्न दिनुभएकोमा धन्यवाद।
तीन घुम्ती टिभीको चुरो कुरोमा आएर आज चुरो कुरो आउने प्रयास गर्नुभयो, यसको लागि धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद मेरो कुरा राख्न दिनुभयो।